ए भाइ।
हजुर दाइ।
जादु हेर्ने हो जादु?
हेर्ने हो दाइ।
कस्तो जादु हेर्ने हो?
जस्तो भन त्यस्तै दाइ।
आकाशमा जाने कि पातालमा?
कोरिया दाइ, कोरिया।
के भन्छ यो? One more time.
केटा मान्छेहरू चाहिँ धेरै कन्भर्सेसन गर्दैन क्या।
एक हप्ता 10 दिन एक महिना बोलिएन मेरो मिल्ने साथीसँग। थर्ड पर्सनले कहिले काहीँ चाहिँ अनि के हो आजकल त छैन त।
नेपाली मुभी इन्डस्ट्रीमा पैसा इन्भेस्ट गर्दाखेरि त रिटर्न आउँदैन भनेर भन्छ नि त, तर त्यो कुरा पनि त रङ प्रुफ त भइसक्यो नि त।
भयो नि।
तपाईँहरूलाई चाहिने आवश्यक कुरा मै गर्छु, स्टुडियो बनाउँछु, टेन्सन किन लिनुहोस्।
The Other Side Podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio. So सम्बन्धको कुराहरू निस्किसकेपछि होइन, सम्बन्ध कतिको महत्त्वपूर्ण छ जिन्दगीमा?
कुन चाहिँ सम्बन्धलाई अलिकति लिङ्क गर्नु भएन? ए भाइ।
हजुर दाइ।
जादु हेर्ने हो जादु?
हेर्ने हो दाइ।
कस्तो जादु हेर्ने हो?
जस्तो भन त्यस्तै दाइ।
आकाशमा जाने कि पातालमा?
कोरिया दाइ, कोरिया।
के भन्छ यो? One more time.
No, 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 one more time दाइ, अब पडकास्ट गरौँ दाइ।
ल ल।
सो गौरव दाई र के विजय दाईलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो the other side पडकास्टमा।
Thank you.
के छ दाजुहरू हालखबर?
के छ दाजु हालखबर?
के छ? के छ भन त?
दाजुहरू भएपछि उहाँ मेरो दाजु भएपछि दाजुलाई भनेर के छ दाजु हालखबर?
ठिक छ, राम्रो छ।
राम्रो?
एकदम राम्रो छ।
चकाचक भइरहेछ।
चकाचकै छ, झन् आज यहाँ आएर झन् चकाचक छ।
झन् बिन्दास बिन्दास रमाइलो होइन?
विजय दाईको चाहिँ के छ त हालखबर?
मेरो झन् के छ त?
थाहा भयो कि कुरो हो।
मेरो चकाचक छ, जहिले मलाई रमाइलो लाग्छ, एकदम आफ्नो फिल्डमा बसेर रमाइलो गरेर इन्जोय गरिरहेको छु। सबैभन्दा उत्तम या राम्रो चिज भनेको त्यो चकाचक छ।
चकाचक छ। कतिजनाले त ओहो विजय त धेरै घमण्डी भएछ होइन, पुरै घमण्डी भएछ, आजकल त फोन पनि उठाउँदैन
यो ठिक छ। यो ठिक छ है।
भनिरहनु भएको छ त, मार्केटमा हल्ला चलिरहेछ।
यो यस्तो हुँदछ, मेरो के सिद्धान्त भने म काम गर्दै जान्छु, मार्केटमा हल्ला गरिरहोस्, मालिकले हल्ला भनिरहोस्, चलिरहोस् भन्ने लाग्थ्यो। ठिकै भएछ, मैले केही नगर्दा पनि अब त्यस्तो आउँछ भने त म के गर्नु, त्यस्तो त छैन। सकेसम्म फोन उठाउँछु, उठेन भने फर्काउँछु, भेट गर्ने टाइम छैन भने भेट गर्ने टाइम मिलाउँछु, भेट्छु, नो भन्दा पनि टाइम लिएर नो भन्छु। त्यो भए त्यति भन्दा त मैले गर्नै सक्दिनँ अरू त। चर्चा त चलिरहोस् न, नेगेटिभ भए पनि के छ, हल्ला भएको ठिकै हो।
हल्ला भएको ठिकै
हल्ला नभएको भए पो होइन अलिकति मनमा लिनु। अब हल्ला नै चलिरहेछ भने त केही न केही त राइटै गरेर होला नि त मान्छेले काम।
होला होला, त्यही भएर हो कि ठिकै छ। तर नेगेटिभ हल्ला चल्ला चाहिँ अलिअलि चित्त दुख्छ, तर पनि ठिक छ। आफूले नभनेको कुरा नगरेको कुरा चलिरहँदा पनि ठिकै छ, त्यसरी नै ठान्नुहुन्छ भने ठिकै छ। यो पनि हेरिरहेको छु, यो सफलतापछि एउटा चिज हुँदो रहेछ, यो पनि यसलाई पनि ब्यालेन्स गर्दै हिँड्नुपर्छ, सहजतामा जाइन्छ भन्ने लागिरहेको छ। ठिक छ। तर
सो गौरव दाईको चाहिँ के चलिरहेछ त मार्केटमा हल्ला?
मेरो खासै हल्ला चलेको छैन।
अस्ति बिहे भएपछि बिहेको हल्ला चल्यो।
बिहेको हल्ला चल्यो। त्यसपछिको लागि भने चाहिँ अब यही अब चलचित्रमा विजय, केकी, मिरुन हामी सबजना मिलेर काम गरियो होइन, राम्रो काम गरिरहेछ जस्तो लाग्छ। त्यही भएर अलिकति हल्ला अहिलेको लागि हल्ला चाहिँ जनै हराएको मान्छे नै छ भनौँ न।
फिडब्याक जनैको राम्रो आइरहेको
राम्रै आइरहेछ भनौँ।
सो जनै हराएको मान्छेको त पहिला अर्कै थियो है नाम, जनै हराएको बाहुन थियो, त्यसपछि चाहिँ जनै हराएको मान्छे भयो।
बाहुन, बाहुन।
त्यो चाहिँ डिफ्रेन्स, त्यो चाहिँ किन सिफ्ट गर्नुभएको, चेन्ज गर्नुभएको?
किन गर्नुभएको त?
तिमीलाई थाहा छैन र? यस विषयमा तिमीले नै अलिकति।
यस्तो छ, बाहुनभन्दा टिपिकल्ली एउटा कुनै जात या धर्म भन्ने सोचिहालिँदो रहेछ होइन, तर हुन चाहिँ हाम्रो कथाभित्र जनैलाई सम्बन्धको रूपमा लिएको छ, जनै धागो भनेको कनेक्सनको रूपमा लिएको छ, न कि जनै हराएको बाहुन भनिरहँदा कसैलाई इङ्गित गरेर नराम्रो भन्ने उद्देश्य पनि होइन, किनकि हाम्रो काम कथा भन्ने हो, सुन्दर तरिकाले मिठो कथा भन्ने मात्र हाम्रो सोच थियो। तर त्यो कुराले कसै कसैले भनिसकेपछि हामी पनि रियलाइज गऱ्यौँ, किनकि सबैको युनिभर्स होस् यो कथा, सबैलाई आफू जस्तै लागोस्, आफ्नै जस्तो कोही ठान्नुहोस् भनेर मान्छे राख्दा चाहिँ युनिभर्स होला। सबै जो जनै लगाउनुहुन्छ या डोरै बान्नुहुन्छ या धागै लगाउनुहुन्छ सबैको लागि भयो, किनकि धागो भनेको जोडिने कुरा हो, चुट्दाखेरि चुटिएपछि त सबैलाई नराम्रो छ नि त।
तपाईँ र मेरो सम्बन्ध एउटा कारणले चुडिँदा त्यो पनि धागो चुडिएको जस्तो हो। त्यो हिसाबले हामीले मान्छे राख्यौँ। त्यस्तो भयङ्कर केही भएको होइन, आफैले यसो रियलाइज गरेर हाम्रो टिमले नै सल्लाह गरेको हो।
त्यो पर्टिकुलर एउटालाई मात्रै अङ्कित गर्नुभन्दा चाहिँ मान्छे भनिसकेपछि ओभरअल भयो नि त, त्यही भएर चाहिँ।
सो मिडियामा चाहिँ अलिकति कन्ट्रोभर्सियल कुरा हो भनेर चाहिँ चेन्ज गर्नुभएको हो भनेर हामीले सुनेको थियौँ कि, अनि त्यही भएर जस्ट टु जस्टिफाई it.
ठिक छ, मिडिया भने पनि सोसाइटी हो, उहाँहरूले अब आफ्नो तरिकाले बोलिदिनुहुन्छ, ठिक छ, त्यसलाई भन्न पाइन्छ, किनकि हामीले उहाँहरूले बोलेको नराम्रो भन्दै भन्दैनौँ, किन भन्दा सत्य के भन्दा बोल्न पाउने सबको अधिकार छ, भन्न पाउने राइट्स छ। त्यो भन्दैमा गलतको गलत, ठिक त ठिक भन्नै पर्छ। हामीले चाहिँ हाम्रो तर्फबाट भनेको कुरा त्यति हो, किन धागो हो, सम्बन्ध हो, प्रेम हो, आस्था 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 थुक्क आस्था हो।
आस्था
यो चाहिँ राम्रो थुक्क चाहिँ ठिक छ नि। मेरो के हुन्छ भने कहिलेकाहीँ म यसो कहिलेकाहीँ हुन्छ नमस्ते म विजय बराल, आज मण्डला थिएटरमा नाटक हुँदैछ, थुक्क भएन फेरि एकचोटि भन्छु क्या,
वान मोर भने
वान मोर टाइम।
यो चाहिँ मेरो कस्तो अटोमेटिक आइदिन्छ। कहिलेकाहीँ म त्यो बिर्सिने बित्तिकै शब्द कहिलेकाहीँ चिप्लिनु थुक्क भइहाल्छ कि आफैलाई थुकेको। कहाँ थिएँ म, त्यही हो, धागोकै कथा, सम्बन्धको कथा भएको हुनाले हामीले त्यसलाई युनिभर्सल रूपमा युज गरौँ न त धागोलाई भनेर मात्र गरेको, त्यस्तो खासै छैन, चित्त दुखा छैन होला, किनकि हामीले चित्त दुखाउने काम गर्दैनौँ, राम्रै काम गर्छौँ।
सो सम्बन्धको कुराहरू निस्किसकेपछि होइन, सम्बन्ध चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ तपाईँलाई जिन्दगीमा? कि अब मान्छेहरूले भन्छ नि एक्लै आएको हो एक्लै जाने हो होइन, अब बिचमा जो जो जस्तोसँग पनि सम्बन्ध गाँसिन्छ, टुटिन्छ, कहिले मिलिन्छ होइन, तर त्यसलाई चाहिँ त्यति धेरै इम्पोर्टेन्ट दिनु हुँदैन भन्ने मान्छेहरू पनि छ। र कतिजना मान्छेहरूले चाहिँ सम्बन्धलाई एकदम धेरै नै इम्पोर्टेन्स दिएर चाहिँ मन दुखाउने मान्छेहरू पनि धेरै छ। सो गौरव दाइकोमा चाहिँ गौरव दाइको लाइफमा चाहिँ सम्बन्धले चाहिँ कतिको इम्पोर्टेन्ट रोल खेल्छ त?
एकदमै एकदमै नै इम्पोर्टेन्ट रोल खेल्छ होइन, थुक्क भन्नु पर्ला जस्तो मैले
बेला आएर
होइन। डेफिनेटली अब त्यो भनाइअनुसार तिमीले भने जस्तो एक्लै आएको एक्लै जाने त्यो हो, तर त्यो बिचको पिरियडमा चाहिँ सम्बन्धहरू एकदमै जरुरी हुन्छ। मेरो लागि चाहिँ पर्सनली मेरो कुरा गर्नुपर्दा एकदम इम्पोर्टेन्ट कुरा हो। अब सम्बन्ध भन्दैमा फर्स्ट सुरु हुने त अब बुवा आमा, फ्यामिली होइन, त्यसपछि अब साथीभाइ। तर एउटा कुरा चाहिँ के हुन्छ भनिसकेपछि चाहिँ त्यो लाइफमा जर्नीमा भेट्ने क्रममा चाहिँ कुन चाहिँ सम्बन्धलाई अलिकति गाढा बनाउने या हुन्छ आफै पनि कतिपय चिजहरू आफै पनि हुँदै जान्छन् होइन, त्यो त्यो तलमाथि भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्यो होइन। सबैसँग समान खालको सम्बन्ध चाहिँ हुँदैन, त्यो चाहिँ आफूले पनि अलिकति मेन्टेन गर्न सक्नुपर्छ। र अनि त्यो भोलि गइसकेपछि अब फ्यामिली भयो, त्यसपछि अब स्कुल पढ्ने बेलामा साथीभाइहरू भए, टिचरहरू भए होइन, त्यसपछि केही एउटा भइसकेपछि अब प्रेम हुन्छ, विवाह हुन्छ, त्यसपछि अर्को सम्बन्धहरू, अर्को फ्यामिलीसँग सम्बन्धहरू सुरु हुन्छन् होइन। सो इम्पोर्टेन्स चाहिँ तिमीले आफूले कसरी अर्को मान्छेलाई कसरी चाहिँ त्यो कतिको इम्पोर्टेन्स दिन्छौ, त्यो सम्बन्धलाई कतिको तिमीले बुझेको छौ र त्यसलाई कतिको गहिरो रूपमा तिमीले लिन्छौ भन्ने कुरामा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। र म चाहिँ एकदमै त्यो चिजहरूलाई चाहिँ एकदमै सिरियसली नै लिन्छु जस्तो लाग्छ मलाई। त्यो सम्बन्ध मेन्टेन गर्नको लागि म एभ्री डे फोन म्यासेज या गरिराख्नुपर्छ भन्ने चाहिँ म विश्वास गर्दिनँ त्यो चाहिँ फेरि। र मसँग जो मान्छेहरू मेरो वरिपरिमा छन् उनीहरूले पनि त्यति साह्रो चाहिँ त्यो ऊ गर्दैनन्। हामी जब कुरा हुन्छ, हामी जहाँ छुट्याएको छौँ त्यहीँबाट हाम्रो कुराहरू सुरु हुन्छ होइन। त्यो खालको चाहिँ मैले मेरो फ्रेन्ड सर्कल, मेरो साथीभाइ, मेरो फ्यामिली चाहिँ त्यो खालको छ भनौँ न। मेरो सम्बन्धहरू चाहिँ त्यसरी गइरहेका छन् अहिलेसम्म।
केटाहरूकोमा चाहिँ के होइन, सम्बन्ध देखेको अनुसार चाहिँ अब केटा र केटी भन्दा पनि अब इन्डिभिजुअल कुराहरू हुन्छ, तर जेनरली चाहिँ के केटा मान्छेहरूले चाहिँ धेरै कन्भर्सेसन गर्दैन क्या होइन, त्यसरी कन्भर्सेसनै गरिराख्नु पर्दैन। अनि त्यसपछि कोहीसँग मनमुटाव भयो भने पनि होइन उनीहरूले त्यो कुरा बिर्सिन्छ कि, बिर्सेर ठिकै छ भनेर फेरि त्यहीँबाट नै स्टार्ट गर्छ होइन। तर अब केटीहरू चाहिँ एकदम इमोसनली ड्रेन भइरहेको हुन्छ होइन। अनि केटीहरूकोमा चाहिँ कन्भर्सेसन एकदम इम्पोर्टेन्ट हुन्छ नि त।
यसमा यो सानो कुरा म जोडिहालेँ, त्यहाँ चाहिँ के हुँदो रहेछ भने चाहिँ एउटा कुरा चाहिँ त्यस्तो बेलामा चाहिँ त्यो थर्ड पर्सनको कुरा चाहिँ सुन्नु हुँदैन कि हुन्छ नि। अब एक हप्ता 10 दिन एक महिना बोलिएन मेरो मिल्ने साथीसँग, अनि त्यो थर्ड पर्सनले कहिलेकाहीँ चाहिँ अनि के हो आजकल त छैन त, कता हो के हो छैन क्या बोलचाल यता ऊ भनेर जुन त्यो कुराहरू आउँछ नि, बरु चाहिँ के कसो के सुनेको कुराहरू भन्दा पनि बरु त्यो गर्नुपर्ने रहेछ। हामी केटा मान्छेहरूमा चाहिँ त्यो कुरा चाहिँ अलिक कमी छ कि हामीले जुन चाहिँ फेस टु फेसै चाहिँ कुरा चाहिँ गर्नुपर्ने, त्यो चाहिँ केटा मान्छे तिमीले भने जस्तो केटा मान्छेहरूमा चाहिँ अलिकति त्यो चाहिँ कमी हुन्छ। त्यो चाहिँ ए होइन भइहाल्छ भन्ने हिसाबले हामीले लिएर जान्छौँ, तर त्यसमा चाहिँ अलिकति कन्भर्सेसन चाहिँ वान अन वान चाहिँ कन्भर्सेसन चाहिँ गर्नुपर्छ।
जरुरी।
विजय दाइ चाहिँ कतिको कन्भर्सेसन गर्नुहुन्छ?
यसो आजकल चाहिँ म त्यसमा विश्वास गर्छु यो कुरामा चाहिँ।
ए।
दाइले भनेको कुरा जोड्दै गर्दा सम्बन्धहरू अनि इमोसनल कुराहरू चाहिँ कस्तो एट्याचमेन्ट के हुन्छ, केटी मान्छेको एउटा त्यो चिज चाहिँ मलाई मनपर्छ कि किन एकदम नजिक डिपली गएको हुन्छ नि त, मनबाट माया गर्दा पनि मनबाटै गरिरहेको हुन्छ होइन। केटा मान्छे चाहिँ साधारण रूपमा त्यसलाई सहजताको रूपमा लिएर हिँड्छ। अनि दाइले भने जस्तो पछिल्लो समय मैले यसो हेरेँ, मूल्याङ्कन गर्दाखेरि चाहिँ के लाग्यो भने कसैको आधारमा चाहिँ कसैलाई बनाइरहेको हुँदो रहेछ क्या। जस्तै गौरव दाइ ठिक छैन भन्ने कुरा अर्कोले भनेपछि मैले त्यही विश्वास गरेर मान्दो रहेछु। कन्भर्सेसन न ठिकै छ, गौरव दाइ ठुलो मान्छे बनाएर ठिकै छ नि त, हेरौँ न त्यसको चाहिँ के हुन्छ भन्ने टाइपमा म जाँदो रहेछु। मसित दाइ के भयो तपाईँ छिटो देखाएँ मसँग छैन त, कसले भन्नु यसले भन्नु भन्ने नै हुँदैन रहेछ क्या। त्यो इगो क्या, एक किसिमको इगो होला त्यो। अनि त्यसरी चाहिँ हेर्छु अहिलेको समय सम्बन्ध यो भन्ने कुरा चाहिँ, अनि यो कुराकानी भन्ने कुरा चाहिँ जरुरी छ। त्यो जति गऱ्यो त्यति नै सहजतामा जाने रहेछ। अनि यो प्रेम भन्ने पनि त्यस्तै हो, सम्बन्धहरू पनि ती नै हुन्। मैले भन्थेँ क्या, विवाह अगाडिको प्रेमको अवस्था, बिहे पछाडिको प्रेमको अवस्था, बच्चा पछाडिको प्रेमको अवस्था फरक हुन्छ, अवस्थै फरक हो। आमा बाबालाई गर्ने प्रेमको अवस्था, साना साना बच्चामा भाइ बहिनीहरूसँग लडाइँ झगडाको प्रेमको अवस्था, अहिले बहिनीलाई भेट्दाको अवस्था, यी सब अवस्थाहरू फरक हुन्छन्। किनकि हामी त्यही अनुसारको मेच्योरिटीमा जान्छौँ, त्यही अनुसारको थटमा जान्छौँ, काम त्यही अनुसारको हुँदै जान्छ। तर पनि कन्भर्सेसन जरुरी छ। कन्भर्सेसन नगर्दा के छुट्टिएको जस्तो लाग्छ, पर जस्तो लाग्छ, आफ्नै घर पनि कति दिनपछि भेटे जस्तो लाग्छ, आफ्नै दिदीलाई पनि कति दिनपछि भेटे जस्तो लाग्छ, छुट्छ क्या। केटा मान्छे चाहिँ अलिक बढी त्यसमा छुट्छ। म केटा मान्छे भन्दा म आफै कन्भर्सेसन कम गर्छु क्या, जस्तै दिदी बहिनी आमा बुवा प्रत्येक मान्छे हरेक दिन गर्छ नि त, तर त्यस्तो हुँदैन मेरो, 4-5 दिन 5-6 दिनमा गर्छु क्या, त्यस्तो बिजी छु जति गर्छु आफैलाई आफैलाई, तर होइन नि त्यो सत्य। त्यस्तो अलिकति बढी त्यो अटोमेटिक भइरहँदो रहेछ, आदत बनिसकेको रहेछ क्या। त्यो चाहिँ त्यो राम्रो चिज होइन, त्यसलाई चाहिँ सुधार्दै जानुपर्छ।
हो, त्यो कमजोरी चाहिँ ममा पनि छ।
त्यो म लागु हुँदो रहेछ क्या। आर्ट बढी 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 अलि बढी हुन्छ, अलि बढी।
केटा मान्छेहरूकोमा चाहिँ त्यो कमजोरी हुन्छ नि, अलि बढी नै हुन्छ जस्तो लाग्छ। अब अहिले यति अब हामी यहाँ अफिसमा बसिरहेको बेलामा पनि अब मैले केही चिज भयो अरे, मलाई अलिकति मात्रै हातमा केही लाग्यो या त केही भयो भने पनि म आमालाई फोन गरि नै हाल्छु कि, त्यो देखाउनु नै पर्ने कि, ए ला मलाई त्यस्तो भयो नि भनेर होइन। तर
तर त्यो ठिक हो, मलाई यसो लाग्छ त्यो कुरा पहिले पहिले लाग्थ्यो कुरा के गरेर होला जस्तो लाग्थ्यो, अहिले म के सोध्छु भने त्यो ठिक हो जस्तो लाग्छ। किन त्यही बाहनामा कन्भर्सेसन भइरहेछ यार, गफै भइरहेछ।
हो, त्यो चाहिँ हो।
अहिलेको जेनेरेसन त झन् अहिलेको अब जेन जेड के भन्छ होइन, जेनजी भन्छ।
जेनजी, अल्फा।
मैले अस्ति एउटा भाइलाई भेटेँ, घाँटीभन्दा मुनि तिमीहरूको चल्दैन यार भन्दै मैले, किन त्यो अब बस्दा बस्दा बढी इनर्जी दिमागले मात्र काम गर्छ आजकल, हरेक चिज दिमागले गर्न थाल्यो क्या, यति ज्ञान छ कि दिमाग टाउकोभन्दा माथि चल्यो, बडीमा फिजिकल एक्टिभिटी नै भएन क्या।
फिजिकल एक्टिभिटी नै भएन।
अनि हेर्दाखेरि मभन्दा बुढो देखिन्छन् होला, म पनि बुढो भइसक्यो होला, तर अझ मैभन्दा बुढो देख्छन्, इनर्जीमा पनि मैसँग स्टेजमा आएर एक्टिङ कम्पिटिसन गऱ्यो भने सक्दैन होइन। भनेपछि त्यो इनर्जीको लेभल लो भइसक्यो क्या। त्यो भनेको त कन्भर्सेसन छैन, बाबामा पनि छैन, भनेको काम भयङ्कर गर्ने गजब गर्ने मात्र भयो क्या। सपना हो त्यो त, सपना मात्र हो क्या त्यो चाहिँ, सम्बन्ध खोइ त। सपनासँग सम्बन्ध भयो भने बल्ल राम्रो हुन्छ जिन्दगी चाहिँ।
हो।
सपनासँगै सम्बन्ध हुनुपर्छ अनि बल्ल जीवन हुन्छ क्या। सपनै मात्र देख्नेको सम्बन्ध भएन भने के हुन्छ, केही अर्थ छैन जस्तो मलाई लागेको, आफैसँग मैले रियलाइज गर्छु, त्यो भएर त्यसरी हेर्छु म चाहिँ।
हो, आजकल चाहिँ अलिकति सेल्फिस वर्ल्ड भइसक्यो जस्तो लाग्छ कि मलाई। नजिक हुने जेलसम्म चाहिँ होइन सबै चिज राम्रो छ कि त्यो मान्छेको सबै चिज राम्रो छ, तर एकछिन अलिकति अब आफूलाई टाइम दिन्छु या त म बिजी हुन्छु, म काममा अलिकति लाग्छु भनेर अलिकति मात्रै टाढियो भने ए यो मान्छे ठुलो भयो, यसले त यस्तो गर्यो हुँदैन, अँ यो मान्छे ठिक छैन, त्यो चिजहरू हुँदै जान्छ कि।
ए भयङ्कर
जबसम्म हामीले कोही मान्छेलाई चाहिँ हुँदैन अब के अरे अब माया गरेर होस् या त हुन्छ नि साथीभाइको रूपमा होस् हेल्प गरिरहेको हुने जेलसम्म त्यो मान्छे एकदमै राम्रो छ, तर एकपल्ट नो भनिदियो, एकपल्ट नाइ भनिदियो, एकपल्ट हुँदैन भ्याउँदैन भनिदियो, अनि त्यसपछि सक्यो।
सिधै सम्बन्ध त्यो
यो यस्तै कुरामा चाहिँ जस्तो मेरो पर्सनल मेरो कुरा गर्नुपर्दा म बच्चैदेखि अब होस्टेलमा हुर्केको नि त।
बस्नु
अनि त्यो बच्चा बेलादेखि पेरेन्ट्सहरूसँग बसिरहेको भए उ भए एक खालको भर कन्भर्सेसन भइरहेको थियो नि त होइन।
त्यो चाहिँ
म त बच्चैदेखि होस्टेलमा बसेको, अनि 10सम्म होस्टेलमा, त्यसपछि इन्डिया पढाइ पढाइ त्यसपछि मेरो म्याक्सिमम् बाहिर बाहिरै भयो कि।
एक्लै नै हुनुभयो नि।
अनि त्यसपछि कहिले पनि त्यो हुन्छ नि। अनि पछि म यो सबै काम सकाएर जब नेपाली इन्डस्ट्रीमा म काम गर्न भनेर आएँ, अनि आइसकेपछि अनि यहाँ आएर अब फ्यामिलीसँग बस्न थालिसकेपछि अनि मम्मीले अब कहिलेकाहीँ साँझ ढिलो हुँदा हुँदाखेरि खै कतिखेर आउने हो, खाना खाइस् खाइस् भन्दा त्यो कुरा इरिटेट लाग्ने क्या, ए के सोधिरह्यो होला, अब यस्तो यो त्यसैले चाहिँ मैले एउटा चाहिँ के सोचेँ भने चाहिँ भोलि फ्युचरमा चाहिँ डेफिनेटली बालबच्चा हुन्छ हुन्छ होइन, यो होस्टेल राख्ने काम चाहिँ म चाहिँ गर्दिनँ कि जस्तो लाग्छ।
गर्नु
टाढिँदो रहेछ कि बच्चा बच्चीहरू।
म पनि हस्टेलमा बसेको हो होइन, तर हस्टेलमा बसिसकेपछि चाहिँ मेरो झन् अट्याचमेन्ट अलिकति बेसी भएको कि, किन भन्दाखेरि हस्टेलमा त मैले पाइनँ नि त, अनि घर पुगिसकेपछि चाहिँ आमाको पछि पछि हुँदैन, बाउको पछि पछि, ए यो मान्छेले त मलाई हुँदैन एकदम धेरै अटेन्सन दिनुपर्छ भन्ने टाइपको त्यस्तो त्यस्तो फिल गर्थेँ क्या मैले।
बढी भयो।
मेबी लाइक हुँदैन सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट।
म त इभन अब होस्टेल बसिरहेको बेला पनि कहिलेकाहीँ अब बुवाको मुभीहरू आउँथ्यो नि त, अनि बुवाले अब मुभीमा अब त्यो बच्चा बेलाको दिमाग के पुरा अब त्यतिखेर एउटा क्यारेक्टरमा बुवाको एउटा वाइफ छ, बच्चा छ होइन, घुमाउनु लगिरहेको होइन, अनि म त्यो हेरेर रुने के म के, मलाई त मेरो बाले यस्तो खै घुमाएको छैन त भनेर के
मलाई गर्नु भएन जुन कुरा रियालिटीमा भएन त्यो सिनेमामा देख्नुभयो।
देखेँ नि त मैले।
बुवा भन्दै गर्दा गौरव पहाडीको बुवा चाहिँ टिका पहाडी धेरैले थाहा छ तर पनि भनिहालेँ।
अनि त्यो त्यस्तो त्यस्तो मलाई फिल हुनु रुन्थेँ कि म। अनि फेरि कहिले कहिले पनि बुवा त्यो बेलामा बिजी होइन कलाकार, अनि त्यो भेटघाट पनि पेरेन्ट्स भिजिटिङ डेहरू हुन्थ्यो नि त, अनि त्यो बेलामा पनि कहिले पेरेन्ट्सहरू हुन्छ नि आइसेन क्या, त्यो रेडी शनिबारको दिन हुन्थ्यो, रेडी भएर बस्नु पर्थ्यो होइन, थाहा हुन्थ्यो आफूलाई आउनेवाला छैन भनेर। अनि त्यो अरूको पेरेन्ट्सहरू आउँदा गर्दा एकचोटि मलाई याद छ, म 5 क्लासमा पढ्दाखेरि हो क्या, सोच्दै नसोचेको बुवा आइसियो भेट्न। बुवा एउटा फिल्मको सुटिङ गर्दा गर्दा सुटिङकै क्यारेक्टरमा क्या गेटअपमै आइसियो। अनि त्यस्तो गर्मीको बेला पनि बुवाले त्यो सल ओढिरहेको थियो कि, आइसियो खानेकुराहरू यताउता लिएर आएको, अनि लियो गएर अनि के छ हाल गरेर त, अनि हलले यस्तो गर्मीमा किन सल ओढिरहेको बुवा भनेर भन्दाखेरि यस्तो हात खोलेर बुवाको त्यो सुटिङ गर्दा गर्दै बुवाको हात भाँचेको रहेछ कि। अनि यता कुरा सुरा भयो, अनि ल म जान्छु भनेर बुवा गइसक्यो होइन। अनि म त्यो खानेकुरा झोला लिएर डोमेट्रीसम्म दौड्दै गएको, रुँदै गएको कि मेरो बाको हात भाँचियो भनेर के हुन्छ नि, बच्चा बेलाको दिमाग 4 क्लास 5मा पढ्थ्यो होइन। सो त्यस्तो भएर हुन्छ नि त्यो अलिकति म चाहिँ अब त्यो अलिकति म मात्रै होइन, हामी तिनजना दाजुभाइ छौँ, बच्चैदेखि सबैजना होस्टेल बसेको। त्यो अलिकति चाहिँ त्यो चाहिँ फ्यामिलीबाट हुन्छ नि, एटलिस्ट प्यारेन्ट्सबाट चाहिँ अलिकति टाढेको हो कि जस्तो लाग्यो। त्यो फेरि त्यो 10सम्म मात्रै पनि होइन नि त, 11 12 पढ्न इन्डिया गइयो, त्यहाँनिर टाढा टाढा, फेरि त्यसपछि पढ्दा पढ्दै गर्दा गर्दै अहिले आफ्टर I got married फेरि मेरो वाइफको बानी चाहिँ एभ्री डे कुरा गर्ने बानी छ कि।
हो।
गर्ने पऱ्यो
उसले आफ्नो मम ड्याडसँग गर्ने, यता मामा माइजूहरूसँग सबैसँग गर्ने, अनि मेरो मम्मीलाई पनि फोन गर्छ, अनि मलाई फोन गर्छ, ल एकछिन कुरा गर्छु भनेर भन्छ। मम्मी के छ सबै ठिकै आरामै, ल त है सक्यो कि मेरो त कुरै आउँदै आउँदैन हो कि
आदत
आदत।
यस्तो यहाँ त छ होइन, तर त्यो एक्सप्रेस गर्न नआउने के, के कसो खाए खाएन, अब गाउँमा के छ कसो छ केही आउँदैन, के छ खाना खाइस सब ठिक छ नि आरामै, सब बुवालाई ठिक छ, सक्यो कुरा।
नर्मल भयो।
हो, बुवा र छोराहरूको बिचमा चाहिँ अलिकति त्यो कम्युनिकेसन ग्याप चाहिँ हुँदो नै रहेछ कि हरेक फ्यामिलीको हेर्दाखेरि चाहिँ, लाइक मोस्ट अफ the family, अब सबैजनाको त भन्न सक्दिनँ म होइन, मेरो फ्यामिलीमा पनि अब दाई युएसमा हुनुहुन्छ, अब ड्याड यहाँ होइन, अब दुईजनाको मम्मी र दाईको कन्भर्सेसन हुने बेलामा चाहिँ अब कहाँ कहाँको के के कन्भर्सेसनहरू निस्किन्छ कि, ए फुपू आउनु भएको थियो या त यस्तो गर्नुभएको थियो हुँदैन, हामी चाहिँ मामा घर गएको थियो, हामी यो खाएको थियो, सबै चिज भन्न भ्याउने।
पाँचवटा
अनि ल अब बुवा आउनुहुन्छ नि, ए अँ ठिक छस् त, ए अँ अनि खाइस्, ए अँ आज के पाकिरहेछ त भन्ने होइन, अनि सक्यो कि। अनि त्यसपछि उनीहरूको कन्भर्सेसन भन्दा एकछिन एकछिन डेड साइलेन्स हुन्छ कि, अनि त्यसपछि फेरि त्यसलाई फिलअप गर्नको लागि ए अनि खै त के छ भनेर अनि हामी कुराहरू गर्नुपर्छ। त्यसै ड्याडी चाहिँ फेरि ड्याडीलाई चाहिँ सुनेर चाहिँ बस्नु छ, तर उहाँलाई नै आफैले चाहिँ कन्भर्सेसन गर्नु छैन कि। त्यो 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 अक्वर्ड के अरे सिचुएसन चाहिँ केटा केटा मान्छेमा चाहिँ हुँदो रहेछ।
यो अहिले यो गफ हुन्छ मलाई सिनेमाकै सिनहरू पो याद आयो।
अँ।
अहिले सुजिताले भनेको त्यो हाम्रो सिनभित्रको पार्टहरू याद आउँदो रहेछ, बाका कुराहरू यहाँ त्यही छ, यस्तै छ यो सिनेमाभित्र, यही छ, यसभित्रै छ कि कथा।
हो, यही सम्बन्ध यसकै नै हो कि हाम्रो।
यो सबै जे जे गफ गऱ्यौँ हामीले यही हुन्छ क्या। त्यही भएर मलाई लाग्छ कि सम्बन्धहरू यस्तो होस् त्यो बेलाको बच्चाका साथीहरू जस्तो क्या मलाई लाग्ने। किनकि एसएलसी दिँदाखेरसम्मको अवस्था भनेको धेरै भयो, अब 17, 18, 19, 20 वर्ष भयो होला। त्यो बिचको त्यो अगाडिका साथीहरू अहिले ए के छ तेरो यार दसैँमा जाँदा भेटेर जस्तै हुन्छ नि, त्यस्तै होस् क्या सम्बन्ध। तर अहिलेको सम्बन्ध क्षणिक छ क्या त। हेर न, क्षणिक छैन त। अहिले साथी बन्यो, एक महिनामा बडा चिनिसक्छ, उसको जीवन चिनिसक्छ, भित्री चिनिन्छ भन्न थालिसक्छ अहिले भर्खरै। त्यो सम्बन्ध होइन कि, त्यो त स्वार्थ भयो होइन। त्यो क्षणिक हुन्छ, माया पनि लाग्छ, हेर्दा रमाइलो पनि लाग्छ। सुजितासँग मैले आज कमेडी दरबार छोडेपछि अघि भर्खर कन्भर्सेसन गरेँ होला, अहिले भेटेँ म, भनेपछि हामी लगभग लगभग धेरै पछाडि भेट्यौँ, तर रमाइलो लाग्छ किन त्यो बेला काम गरिरहेको थियो। म फेरि कस्तो खालको हुँदो रहेछ पनि नेचरै त्यस्तो भइसकेको छ। जस्तै एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, मैले प्रमिलालाई हिँड्ने बेला हक पनि गर्दैन क्या, र फुच्चेलाई बाई पनि भन्दिनँ। त्यसलाई भने रुन मन लाग्छ मलाई, के रुँदै हिँड्नु त घरबाट। अनि पर गएर फोन गर्छु कि ल प्रमिला गएँ, टेन्सन नले भन्छु। अनि एक महिनापछि आउनु छ फेरि। म चाहिँ इमोसनल भएर नहिँडु यार जस्तो लाग्छ। तर त्यसले गर्दा केटी मान्छेलाई चाहिँ के प्रभाव पर्छ बुझिनछु मैले फेरि। यो पनि सम्बन्ध हो नि त, प्रेम त त्यो पनि हुनुपर्ने होइन। त्यस्तो हुन्छ कि सम्बन्धहरू चाहिँ कसैले जानेर गर्छ, कसैले थाहै नपाई गर्छ। तर सम्बन्ध यस्तो होस् जो चाहिँ परैबाट मजा आओस् क्या, देखाउनै नपरोस् भन्ने पनि लाग्छ। अब तर त गफ दिएको जस्तो त नहोस्,
तर त्यो भन्दै गर्दा अब हाम्रो त्यो नेचर चाहिँ एउटै एउटै खालको भएछ होइन।
उस्तै उस्तै हुन्छ त है
म माया गर्छु त अब भनिकिन राख्नु पऱ्यो भन्ने खालको क्या हामी चाहिँ होइन, भनिकिन राख्नु पऱ्यो।
भन्नेमा गयो
अब त्यो अब भ्यालेन्टाइन किन मनाइराख्नु पऱ्यो र भने
भने जस्तो
म तिमीलाई माया गर्छु गर्छु र त हामी आज हामी सँगै छौँ भन्ने सोचेर बस्दिनँ कि। तर होइन, अगाडिको मान्छेलाई त सायद त्यो चाहिन्छ त्यो चिजहरू होइन, कहिलेकाहीँ भन्नुपर्छ। मलाई एउटा भन्न मन लाग्यो, अब आजकल त यो बिफोर you get married अब प्रपोज सपोज गर्ने टाइपको पनि के के, अब हाम्रो फ्यामिलीबाट फिक्स भयो होइन बिहा गर्ने भनेर। अब मलाई त्यो आइडियै छैन कि अब यसो प्रपोज सपोज टाइपको गर्नुपर्छ यहाँ। अनि मेरै वाइफले टाइम टाइम मलाई कताबाट घुमाएर कहिले त्यो मुभीको सिनहरू या कतै के हुन्छ नि त्यो रिल्सहरू आउँछ नि, त्यस्तो त्यस्तो पठाइराख्ने कि यो यस्तो छ है, यस्तो यस्तो गर्नुपर्छ है, यो यस्तो है, मैले यस्तो आश गरिरहेको छु है भन्ने खालको हुन्छ नि, पठाइरहेको थियो कि उसले मलाई।
पठाइदिने, यस्तो चाहिँ है, यस्तो चाहिँ है
अनि फाइनली गर्न त गरियो, तर
तर उसले इन्डिरेक्टली भन्नु पर्यो।
भन्नु पर्यो, थाहा नपाएर।
भन्नु पऱ्यो। अँ त्यही त मेरो दिमागमा चाहिँ के थियो भने होइन म तेरिका यार म तिमीलाई मन पराउँछु सबै ऊ छ र त हामी we are getting married, अब यसमा फेरि अब प्रपोज भन्ने किन गरेर राख्नु पऱ्यो भन्ने खालको क्या दिमागमा चाहिँ।
त्यही भएर त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइरहेको हुन्छ नि त केटा र केटीको बिचमा।
त्यही त्यही
अब केटीहरू चाहिँ अति धेरै इमोसनल यहाँ त हुँदैन, उहाँ के अरे केटीहरूलाई चाहिँ एकदम माया छ भने त देखाउनु पर्यो नि त, तिमीले भन्नु पर्यो नि त होइन।
ठिक हो, ठिक हो, यो सत्य हो।
तर अब तिमीले त भन्दैनौ, तिमीलाई त भनाउनु पर्छ, मैले जबरजस्ती गराउनु छ।
मैले जबरजस्ती गर्नै छ,
मैले यसमा रमाइलो चाहिँ कहिले काहीँ उसलाई के गर्छु नि, अनि फिल्ममा त खुब गरे हुन्छ त भनेर भन्छ नि होइन, त्यहाँ त पैसा पाउँछु नि त अनि गर्छु नि।
त्यहाँ पनि त गरिसकेपछि ठुस्सो परेर बसिहाल्छु भने जस्तो। त्यो पनि हो,
हो, यो पनि सही हो
हो नि, हो नि।
यो पनि सही नै हो।
होइन।
क्यारेक्टरमा चाहिँ गर्ने, त्यहाँ चाहिँ कसरी आयो भने जस्तो ठिक हो।
हो, किन भन्दा नि अब मुभीहरूमा देखिसकेपछि अब मान्छेहरूले मुभीसँग एकदमै धेरै रिलेट गर्छ कि होइन त।
गर्छ गर्छ।
हो नि,
अब केही रोमान्टिक भइरहेको छ, केही चिज भइरहेको छ, केटाले केटीको लागि के गरिरहेको छ, केटीले केटाको लागि के गरिरहेको छ हुन्छ, आमा बुवाको लागि। अहिलेसम्म पनि मेरो आमा बुवाले होइन बागवान मुभी हेरिसकेपछि जहिले हामीलाई गाली गर्छ के होइन, त्यस्तै चिज के, किनभने रिलेटेबल।
हो नि,
अब हामीले गरे त छैन तर पनि तैँले गर्न सक्छस् है भन्ने टाइपको फिल हुन्छ।
हो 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 हो,
अहिले
अनि अब एकदमै नेपाली मुभीमा पनि यहाँ त हुँदैन, धेरै जसो त अब हिन्दी मुभी हेरेर हुर्केको मान्छेहरू भयो, अनि रोमान्स भने त त्यहाँबाट स्टार्ट भयो नि त होइन। यस्तो रोमान्टिक देखाइदिन्छ कि केटा मान्छे पनि यति राम्रो देखाइदिन्छ, त्यसले त सब चिज गरिरहेको छ मेरो लागि भनेर देखाइदिन्छ।
हो नि,
अनि त्यही चिज चाहिँ हामीले एक्सपेक्ट गर्दो रहेछ कि केटाबाट।
हो हो,
तर यो त अब नर्मल लाइफ हो, त्यो त लार्जर देन लाइफ त हुँदैन होइन रियल क्यारेक्टरमा त।
हो नि,
अनि त्यसमा चाहिँ अनि झगडा पर्ने कि ए त्यो फिल्ममा त त्यो केटाले त यस्तो गरेको थियो, तैँले त्यति पनि गर्न सक्दैनस् मेरो लागि भन्ने टाइपको के।
गर्नु चाहिँ पर्दो रहेछ, भन्नु चाहिँ पर्दो रहेछ।
जस 50% नगरे पनि 30% टाइप्स चाहिँ गर्नु पर्दो रहेछ, मिलाएर जाउँ होइन।
मिलाएर जाउँ। त्यही त आफू मिल्ने हो यो
सो अब यो सम्बन्धको कुरा गरिसकेपछि अब जनाइ हराएको मान्छेको पनि सम्बन्धमा नै होइन,
मान्छे प्योर। त्यो ट्यागलाइनको तल सम्बन्धको धागो भन्ने छ नि ट्यागलाइन।
धागो।
सम्बन्धमा नै के अरे रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्धको कुरा गरियो। अब let's get into characters होइन।
characters
सो यो मुभीमा चाहिँ अब हजुरहरूको चाहिँ एक अर्काको आफ्नो क्यारेक्टर भन्ने होइन कि गौरव दाईले चाहिँ विजय दाईको क्यारेक्टर भन्नु पऱ्यो कस्तो खालको क्यारेक्टर छ भनेर, अनि विजय दाईले चाहिँ गौरव दाईको क्यारेक्टर सिनेमाभित्रको।
सिनेमाभित्रको। अब यसो हेरिरहँदा एउटा जादुगर जस्तो देखिरहेको छु दाइलाई, जादुगरको क्यारेक्टर छ, म चाहिँ दाइको एसिस्टेन्टको रूपमा छु। जस काठमाडौँमा एउटा सपना बोकेर आएको पात्रको भेट भएको मान्छे भन्ने रूपमा मैले हेर्छु र मलाई जस काठमाडौँमा अलिकति खानापिना बस्ने ठाउँ व्यवस्था गरिदिने मान्छेको रूपमा हेर्छु। यो क्यारेक्टर कस्तो देख्छु भने आफूले दैनिकी कमाउने दैनिकी खाने, काठमाडौँमा स्ट्रगल गरेर बसिरहेको अनि एउटा सपना भएको क्यारेक्टरको रूपमा त्यो क्यारेक्टरलाई चिन्छु र बुझ्छु जस्तो लाग्छ मलाई।
सो गौरव दाईले चाहिँ विजय दाईको क्यारेक्टरलाई कसरी बुझ्नु भएको छ?
अर्को एउटा सपना देखेको मान्छे जो चाहिँ गाउँबाट सहर आउँछ अनि दुईजना क्यारेक्टर बिच भेटघाट हुन्छ, त्यहाँबाट अनि के सम्बन्धहरू छन्, कसो सम्बन्ध छन्, त्यसको लागि चाहिँ अहिले फेरि क्यारेक्टरमा ठ्याक्क गइ नहालौँ। त्यसको लागि चाहिँ
ट्रेलरमा हेर्दाखेरि चाहिँ अब विजय दाई चाहिँ अब बुवासँग अलिकति झगडा गरेर हुँदैन, म मेरो सपनाको लागि चाहिँ म जान्छु भनेर कोरिया जानको लागि चाहिँ भाषा सिक्न आउनुहुन्छ तपाईँ होइन? त्यो अब भाषा सिक्नको लागि त अब दैनिकी त चलाउनु पर्यो, अब पैसा त कमाउनु पर्यो, किनभने बाहिर त जानु छ। त्यो पैसा कमाउनको लागि चाहिँ तपाईँसँग भेट हुन्छ। त्यो भेट भइसकेपछि चाहिँ अब उहाँ अब म्युजिसियन हो, अब बाटो बाटोमा
अहिले यति नै गरौँ, बाँकी चाहिँ फिल्ममा
होइन, ट्रेलरको कुरा गरे, अब ट्रेलरमा त हामीले त्यही त देखायो नि त,
जे बुझ्यो त्यो भन्दैछु ल। अनि त्यसपछि सुन्नु त ल, त्यसपछि के
अनि ल,
अब यसमा आएर सर्लक्कै फिल्मै भनिदिन्छ।
होइन, त्यसपछि थाहा छैन। अब मेजिसियन हुन्छ होइन, अब अलिअलि के अरे अब कोरिया जाने दाई भन्छ, तर कोरिया चाहिँ लाँदैन, पठाउँदैन।
अनि त्यो ऊ के र मिरुना
उहाँको चाहिँ अब के छ त, उहाँको चाहिँ के हो त क्यारेक्टर?
हेर्दा के लाग्छ?
त्यो त्यस्तो क्या, त्यो त्यसरी हेरेर चाहिँ थाहा छैन मलाई होइन, त्यही कुरा चाहिँ गर्न खोजिरहेको थिएँ क्या मैले खास गरी।
यस अलिकति सस्पेन्स र सरप्राइजको रूपमा छ त्यो दुइटै कुराहरू चाहिँ, सम्बन्धहरू जस्तै अलिकति सम्बन्धको रूपमा छ त्यो पनि। ती पनि काठमाडौँ भेटिसकेपछि आउनु भेटिने पात्रहरू हुन् दुवैजना।
ए काठमाडौँमा मात्रै भेट्नुहुन्छ? मलाई त के लागेको थियो अब दुईजनाले यसरी बोकिरहनु भएको छ होइन, त्यो डोरी समातिरहनु भएको छ, एकजना चाहिँ गाउँको होला एकजनाको चाहिँ सहरको होला भनेर।
के हुन्छ मैले सोध्नलाई आइडिया लाग्यो। जस केही छ सम्बन्ध छ जे भने जेसँग सम्बन्धसँगै जोडिएको पात्रहरू छन् सबै। त जति पात्रहरू जो कोरिया सिकाउने मान्छे रियर राई होस् या मेरो बा भोला सापकोटा होस् या गौरव दाई होस् म्याजिसियन या के के होस् या मिरुना होस्, सबै जो भेटिन्छन् त्यो सिनेमाभित्र ती पात्रहरू सबै सम्बन्धले भेटिएका धागाहरूका पात्रहरू हुन्। जुन धागा चुडिँदै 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 जान्छ भने जस्तै, जनै हराएको मान्छे भने जस्तो, हराछ भने जस्तो, चुडिएको छ भने जस्तो, जस त्यही सम्बन्धहरूको खेल हो त्यो। दुईजना पनि त्यही सम्बन्धित हाम्रा सम्बन्धका खेलहरू हुन्।
ओके, सो जस अब त्यो क्यारेक्टरभित्र चाहिँ नजाउँ होला हामी होइन, अब त्यसको लागि चाहिँ तपाईँहरूले मुभी नै हेर्नुपर्ने हुन्छ।
मुभी त प्लिज हेरिदिनु,
होइन प्लिज हेरिदिनु,
स्वागत है
प्लिज, यसरी प्लिज है, प्लिज प्लिज सुजिताले पनि भनिदिनुपर्छ यसरी
प्लिज प्लिज हेरिदिनु प्लिज। होइन किन अहिले रिसेन्ट टाइम्समा चाहिँ नेपाली मुभी हामी त एकदमै डिसपोइन्टेड भइसकेका थियौँ कि नेपाली मुभीबाट चाहिँ होइन राम्रो मुभी आउँदैन या त हुँदैन, एक्टर्सहरूले पनि जस्टिफाई गर्न सकिरहेको छैन। अनि अब नेपाली मुभीलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ गर्नुपर्छ भनिरहेको छ, तर सपोर्ट चाहिँ कस्तोको लागि सपोर्ट गर्ने त भन्ने कुराहरू पनि भइरहेको थियो। तर इन रिसेन्ट टाइम्स यस्तो राम्रो राम्रो मुभीहरू आयो, यस्तो राम्रो राम्रो क्यारेक्टर्सहरू आइरहेको छ, अनि यति समाजमा या त हुँदैन मन छुने क्यारेक्टर्सहरू पनि आइरहेको छ नि त। सो त्यसमा चाहिँ जनै हराएको मान्छे पनि वान अफ the बन्न सक्छ होला होइन। अब ट्रेलर त आइसकेको छ, अब मुभी हेर्न बाँकी नै छ। र म कतिवटा मुभीहरू हुन्छ नि जुन चाहिँ मुभीहरू चाहिँ लाइक लार्जर देन लाइफ नै उहाँहरूले प्रमोसन गरिरहेको हुन्छ नि त। सो तपाईँहरूले चाहिँ किन प्रमोसन नगर्नु भएको त्यस्तरी के? किनभने एभ्री ठाउँमा गएर हुँदैन सबैजनालाई एउटा हुँदैन मासमा जानुहुन्छ उहाँहरू। अब यो चाहिँ प्रड्युसरले धेरै पैसा मार्केटिङमा नलगाएर हो कि तपाईँहरूसँग धेरै टाइम नभएर हो?
यसो छ, सत्य अलिकति कस्तो कस्तो लाग्छ तर त्यो पनि हुन्छ। जस्तै हुन चाहिँ यो सिनेमा बनाउने टिम नयाँ टिम पनि हुनुहुन्छ, पहिलो सिनेमा उहाँहरूको। अनि हामी जतिजना एक्टरहरू छौँ लगभग सिनेमा क्षेत्रमा अलिअलि चिनिरहेको अनुहारहरू छौँ, सबैलाई अलिअलि पे त गर्नै पर्ला। त्यो हिसाबले मार्केटिङ गर्ने बेला उहाँहरूसँग आर्थिक अवस्था अलिक कम भएको अवस्था चाहिँ हो। तर त्यो भन्दैमा मार्केटिङ नगरेको अवस्था पनि छैन। हामी हाम्रो तरिकाले सक्ने ठाउँहरूमा उहाँहरूले भन्ने ठाउँमा त्यसरी हामी गरिरहने भएको अवस्था हो। तर अरू जस्तो आक्रामक नभएको अवस्था चाहिँ देखिन्छ। तर त्यो भन्दैमा हाम्रो कन्टेन्टलाई चाहिँ मन चाहिँ पराइरहनु भएको छ। अब हाम्रो थट त्यो पनि हो, हाम्रो थट पनि तपाईँ जस्तै हो। तर हामी के ठान्छौँ भने हाम्रो कुरा अहिले हामी गफ गरिरहेको कुरा कन्भर्सेसन पुगिरहँदा 6 गते सिनेमा आउँदैछ भन्ने चाहिँ दिमागमा पारियो भने हाम्रो सम्बन्ध त हामीले भन्न सक्छौँ। हामीलाई भन्नु त कथै हो होइन, हाइपर रूपमा भनौँ, मार्केटिङ स्ट्राटेजी हाइपर लेभलमा गएर कथा भनौँ या ठिक्क लेभलमा बसेर कथा भनौँ, दर्शकलाई कथा भन्न पाइयो भने ठिक छ भन्ने हो। किनकि फेरि एउटा घरको घरमुलीले हामीलाई खाना बोलाउनु भयो, आज आउनु न प्लिज, सुजिताले बोलाउनु भयो, गफ गरौँ, आज त किचनमा मासु छैन है दाइ भने ठिक छ त भने मैले, च्याउ चाहिन्छ पनि भनिनँ, मासु भएन ठिक छ सादा भात खाउँ, ठिकै छ नि त, कस्तो रमाइलो भएर सादै भात पनि आज कति खुसी लाग्यो भनेर म निस्केँ। अब हामी पनि घरबेटीको घरमा छौँ, भाडामा बस्ने काम होइन, भाडामा बस्ने मान्छे, उहाँले जसरी गर्नुहुन्छ हामी खुसी हुन्छौँ र दर्शकलाई त्यहाँसम्म पुर्याउने प्रयास गर्छौँ। हाम्रो जिम्मेवारी त्यति नै रहन्छ जस्तो लाग्छ।
एक्सपेक्टेसन्स पनि त्यति साह्रो हुन्छ नि मान्छेलाई एकदम हाई बनाइदिएर, अनि पछि मलाई चाहिँ के लाग्छ भने चाहिँ पर्सनल हिसाबमै अलिकति एक्सपेक्टेसन्स अलिकति लो नै हुन्छ नि, मेलो भइरह्यो भने चाहिँ त्यसपछि सोच्दै नसोचेको चाहिँ त्यहाँ पायो भने चाहिँ मजा आउँछ कि, उहाँ माथि सोचेर जान्छ।
त्यो जस्तो
अनि अलिकति पनि हामी कम त होइन नहोला होइन, जुन हिसाबले हामीले काम गरेको छौँ, जुन हिसाबले सिनेमा बनाएको छ, तर हाई सोचेर गएको बेलामा अलिकति केही पर्सेन्ट पनि तल भइदियो भने चाहिँ त्यो फेरि मजा आउँदैन कि, अडियन्सलाई पनि मजा आउँदैन होइन। त्यसैले अलिकति मेलो चाहिँ बस्न खोजिरहेको र हामी त्यस्तो प्रमोसन गर्दै नगरे पनि होइन, ठिकै रूपमा जाँदैछौँ, अलिकति मासहरूमा पनि हामी पुग्ने प्रयास गर्दै नै छौँ।
गर्दैछौँ।
सो अब तपाईँहरूको मुभीको लागि चाहिँ बेस्ट विसेस भन्न चाहन्छु म होइन। र बेस्ट विसेस भन्दा भन्दै चाहिँ होइन मैले यस्तो विसेसको ऊहरू देखिरहेको छु कि धागो पनि देखिरहेको छु, यो बिचहरू देखिरहेको छु कि दुईजनाकै हातमा सेम सेम अब सिमिलर सिमिलरै खालको रहेछ कि।
जस्तो ल ल,
यो चाहिँ के हो? यो चाहिँ जनै हराएको मान्छेको सबैजनाको टिम मेम्बर्सको हातमा छ कि यो चाहिँ के हो?
यो पनि सम्बन्ध हो। हामी आउने भनेर प्लान गऱ्यौँ र एउटा सम्बन्ध बनायौँ। यो सम्बन्धलाई जोडिदिने दाइसँग त पहिले थियो होला।
जोडिदिने एउटा
हाम्रो योगी रूपेश लामा भन्ने हुन्छ, एक्टर पनि हुन्छ, हाम्रो क्यारेक्टरको रूपमा दोर्जेको रूपमा हुनुहुन्छ होइन।
हो।
अनि दाइसँग त पहिले दाइले त सुरुमै लाउनु भएको थियो होला, ब्ल्याक पछि थप्नु भयो होला होइन।
ब्ल्याक चाहिँ मैले अस्ति अस्ति मात्रै
उहाँले के भने क्रिस्टल हो सर गुरु, यो लाउँदा आनन्द हुन्छ, हानि गर्दैन, यसले इनर्जी क्रिएट गर्छ बडीलाई, सराउन्डिङ थाहा नभइकन तपाईँलाई केही न केही बडीमा केही ऊर्जा दिन्छ, लगाउनु गुरु भनेपछि हामीले लगाएको।
लगाएको।
अनि त्यो हुँदा सम्बन्ध पनि गाँसियो। एउटा त एउटा गुरु चेलाको सम्बन्ध होला, एउटा को एक्टर एक्टरको सम्बन्ध होला, दाइ र म बिचको सम्बन्ध होला। जस यो सम्बन्धको खेल हो, यसले राम्रै चिज गर्छ भनेको अब धेरै लगाएको पनि देख्छौँ, दाइले पनि लगाउनु हो, मैले पनि लगाएँ, अनि उपहारलाई लगाउँ, यसले राम्रै चिज गर्ला जस्तो लागेर लगाएको। तर राम्रो यसले चाहिँ यस्तो हुन्छ, नेगेटिभ थटहरू या कहिलेकाहीँ आत्तिएको मनहरूलाई अलिकति सम्हालिदिन्छ जस्तो मैले यसो बिचमा फिल गरेँ।
यसले चाहिँ गर्छ चाहिँ के खास गरी?
यो लगाएको मैले 10 दिन मात्र भयो, म आत्तिन्थेँ क्या, जस्तै यहाँ आउनु छ भने चाहिँ हतारिएर ला टाइम बितिसक्यो, 15 मिनट ढिलो भइसक्यो भने अहिले म कुल डाउनमा हिँडिरहेको छु होइन। बाइक पनि रन्कार कुदाइदिन्थेँ क्या कहिले काहीँ, वार कुदिरहेको हुन्थ्यो, अहिले स्लो पेसमा कुदिरहेको। हुन त यसले होइन होला, तर दिमागले यसलाई ट्रिगर गर्यो होला र भन्यो कि तँलाई यसले कम गरिदिरहेछ है भनेर। खेल त माइन्डकै त हो, माइन्डलाई जे सिकायो त्यही त मान्छेहरूले जे त भन्छ, ठिक छ, यसले घाटा त गर्दैन, केही न केही त मेरो दिमागलाई त यो लगाएपछि केही भएको छ भन्ने त थट पैदा गरिरहेछ। अझ पोजिटिभिटी हो, इनर्जी भनेको पोजिटिभिटी हो होइन। पोजिटिभ र नेगेटिभमा पोजिटिभ चिज आइरहेको छ, लिऊ स्वीकार गरौँ भन्ने लागेर यो पनि लाउँछु। अझ यहाँ चन्द्रमा जस्तो यो पनि लाउँछु। यो के हो, के अरे मोती,
यसले चाहिँ मोतीले चाहिँ मोतीमा चाहिँ
चिसो शीतल चन्द्रमा
के अरे चाँदीमा चाहिँ मोती राख्यो भने चाहिँ आफ्नो जिउमा टाँसी राख्यो भने चाहिँ कामनेस हुन्छ भनेर भन्छ नि होइन?
मोती शीतलता हो। अब यो अब के हुन्छ थाहा छैन, तर के लाग्यो भने यी लगाइरहेको छु के त गर्छ, ठिक छ, त्यही पोजिटिभिटी होला लाइफमा, त्यही जस्तो लाग्यो।
केही त गर्छ।
दाइले के भन्छ अब यसमा हाम्रो गुरु
यो मैले खास यो जुन यो ब्ल्याकवाला चाहिँ सायद विजय र मैले अघि नाम जसको हाम्रो रूपेश भन्ने भाइ हुनुहुन्छ, उहाँले पनि यो अलिकति हिलिङहरूमा यताउतामा उहाँले कोर्सहरू गरेर उहाँले अहिले त्यो गरेर भएर उहाँले नै यो चाहिँ कस्तो भने चाहिँ अब उसले भनेअनुसार चाहिँ बिङ एन एक्टर हामीहरू मासमा हिँडेर हुन्छौँ, जहाँ पनि जानुपर्ने हुनसक्छ होइन, अलिकति नेगेटिभ चिजहरूले तपाईँकोमा आउन चाहिँ यसले चाहिँ रोक्छ, कन्ट्रोल गर्छ भन्ने हिसाबले चाहिँ हुन्छ नि।
एकैचोटि लगायौँ,
अनि यो अर्को यो भने चाहिँ मैले लाग्यो धेरै भयो, यो चाहिँ 7 चक्र हाम्रो शरीरमा हुने चक्रहरू हुन्छ नि, त्यसको हो।
दाइले चाहिँ धेरै भयो,
यो चाहिँ मेरो एकजना मेरो साथी हुनुहुन्छ पावेल उदास भन्ने, उहाँले प्राणिक हिलिङहरूको यताउता कोर्सहरू गर्नुभएको छ। अनि लास्ट केही समय अगाडि चाहिँ म अघि नै विजयले भने जस्तै त्यो भने जस्तो चिजहरू नभइरहेको अलिकति हुन्छ नि, मान्छेको समय हरेक टाइम एउटै भइराख्दैन नि त, तलमाथि अप्स एन्ड डाउन्स यताउता। सायद त्यस्तै मेरो अलिकति गडबड चलिरहेको बेलामा पावेल मेरो एकदम मिल्ने साथी हो, अनि उसलाई मैले भेटेर कुरासुरा गर्दा गर्दाखेरि अनि एकचोटि यो लगाइ हेर्न त, उसले आफूले पनि लगाइरहेको हुन्छ। अनि त्यसपछि यसले अलिकति माइन्ड कुल डाउन गर्छ, अलिक काम हुन्छ, अलिकति बडीलाई आराम दिलाउँछ भनेर हिसाबले अनि लगाएको, सायद काम गरिरहेछ जस्तो लाग्छ मलाई।
बिक्री बढ्छ है क्या यसको, अब यत्रो टाइम दियो कि
होइन होइन, यस्तो धेरैजना मान्छेहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आफ्नै आफ्नै हुन्छ नि त।
आफ्नो
जस्तै तपाईँलाई चाहिँ यो बिजहरूले गर्दाखेरि चाहिँ माइन्डमा या त हुँदैन आफ्नो कामहरू बनिरहेको जस्तो हुन्छ। मलाई चाहिँ यो औँठी के, मलाई चाहिँ मलाई कमेडी दरबारमा पनि कतिजनाले भन्नुहुन्छ तिमी के अरे बाँदर बनिरहेको हुन्छ तर तिमी औँठी खोल्दैनौ किन, तिमी केटा बनिरहेको छौ तर यो त केटीको औँठी हो किन गर्छौ भनेर भन्छ। तर कसो भन्दाखेरि यो एउटा औँठीले चाहिँ मेरो लाइफमा त्यो जब टर्निङ पोइन्ट्सहरू आइरहेको थियो नि त्यति बेला लगाउँदाखेरि चाहिँ कस्तो एउटा फिल आउँदो रहेछ, यो चाहिँ मेरो लक्की चार्म हो है, यो चाहिँ मेरो लक हो है भन्ने टाइपको फिलिङ आउँदो रहेछ क्या। अनि कुनै दिन मैले ल अब नुहाइ धुवाइ गरेर मैले फुकालेर राखिरहेको छु भने चाहिँ मनदेखि नै म अत्तालिन्छु कि लाइक हुँदैन एला यो मसँग छैन अब केही नराम्रो हुन्छ होला मसँग कि होइन, त्यस्तो खालके थट।
भनेपछि यो त साथी रहेछ भन्ने बुझ्नु पऱ्यो। यो चाहिँ के भन्छ नि, हामी एक्लै हुँदा हुन्छ, सब परिवारसँग सधैँ नहोला, काहीँ पर पुगिन्छ, तर यो साथी भयो क्या। के भने अध्यात्मले पनि जानेको होला क्या, यो दिमाग छ नि त, यो त नेचर हो, नेचरसँग जोडेर राख्यो भने यिनीहरू डराउँदैनन् आत्तिँदैनन् भन्ने होला। किन क्रिस्टल त नेचर हो, यो त क्रिस्टलहरू त नेचरै त हो, मोतीहरू नेचरका कुराहरू हुन्, रुद्राक्ष त्यही हो होइन, सुनहरू खानीबाट निकालेको भनेपछि सबै जमिन या केहीबाट आएका चिजहरू हुन्छ जसले चाहिँ हामीलाई केही न केही साथी जस्तो फिल गर्यो, साथी होला जस्तो लाग्यो क्या, पोजिटिभिटी साथी होला। कोही सम्बन्ध भने यही हो।
योसँग एउटा सम्बन्ध गाँसियो,
अघि भन्छु नि हामी दिदीसँगको डोराको सम्बन्ध होला या त्यो बाँधेको सम्बन्ध होला, माला लगाइदिएको सम्बन्ध, अघि भने जस्तै ठ्याक्कै सिनेमामा यही चिजहरू आउँछन् क्या। अघि जे मलाई यस्तो भन्यो, यस्तो भेट्दा आमालाई त्यस्तै आउँछ, यो सिनेमाभित्र त्यही सम्बन्ध छ क्या। त्यही भएर यो हामी दाइले भने धेरै एक्सपेक्टेसन बनाउँदैनौँ, तर हेरेर निक्लिँदै गर्दा बडा फिल गर्नुहुन्छ, छुन्छ, मनै छुन्छ क्या, रुनै मन लाग्छ, छुन्छ नि त्यस्तो हो त, ठ्याक्कै यस्तै फिल भयो यार, मलाई यस्तै भइरहेको थियो, या मलाई पनि यस्तै हुन्थ्यो, या मेरो पनि सम्बन्ध यस्तै हो, 5 वर्षपछि भेटेको दिदीलाई भेट्दा यस्तो भयो, 10 वर्षपछि बालाई भेटेँ कति खुसी भएँ भने यस्तै आउँछ कुराहरू। अनि यो चाहिँ सम्बन्धको धागामा चाहिँ त्यही कुराहरू भन्छ नि, यो त्यही भएर धागो पनि ठ्याक्कै मिल्यो दाजुभाइको।
अनि यो मुभीमा चाहिँ होइन एकदमै दमदार क्यारेक्टर्सहरू हुनुहुन्छ, लाइक हुँदैन एक्टर्सहरू पनि त्यसरी नै टप नच एक्टर्सहरू हुनुहुन्छ। अब स्टार कास्टको हेर्दाखेरि होइन, अब सबै चिज हेर्दाखेरि एकदमै नै कसो होइन पावर हाउस भन्ने भन्छ नि होइन, त्यो पावर हाउस पनि छ। तर तपाईँहरू चाहिँ यो मुभीमा इन्भल्भ हुँदाखेरि अब आफआफ्नो टाइमको कुराहरू आउँछ नि त, तपाईँहरूको चाहिँ इन्भल्भमेन्ट चाहिँ कसरी कसरी हुन थाल्यो कि? सो यो फर्स्टमा चाहिँ यो जनै हराएको मान्छे तपाईँकोमा आउने बेलामा चाहिँ केही भएको थियो होला नि त, त्यही भएर चाहिँ तपाईँलाई यो मुभी गर्न मन लाग्यो।
यसो भयो, ठ्याक्कै सुरुमा मनिष राउत हुनुहुन्छ, उहाँ एक्टर पनि हो, प्रेमगीतमा खेल्नु भएको छ उहाँले, क्यारेक्टर पनि हुनुहुन्छ उहाँ, एक्टर पनि हुनुहुन्छ। उहाँले पहिले एउटा कन्सेप्ट छ सर सुनौँ भन्नुभयो मण्डलामा, मैले सुनौँ भने, अनि स्टोरी स्क्रिप्ट लेखाएको छ भन्दा छैन, भन्छु नि त सुन्ने भए तपाईँले भनेपछि हुन्छ भन्नु। एकचोटि अकस्मात आइदिनु भयो कि प्रड्युसर साहब विमल र हिमाल सर हुनुहुन्छ डिरेक्टर साहब, उहाँहरू आउनुभयो, एकचोटि सुनाउन आउनुभयो। मैले ला मलाई भनेको थिएँ नि तपाईँले कहाँ एकचोटि ल्याउनु भयो यार, स्क्रिप्ट छ भन्दा कन्सेप्ट छ भने सुनौँ। कन्सेप्टको एक लाइन सुन्दा गर्दा चाहिँ यो चिज मलाई ठिक लाग्यो होइन। जर्नी जुन एउटा पात्रको जर्नीसँग भेटिने पात्रहरू र त्यो पात्रको कथासँग जोडिने अरू सम्बन्धहरू चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। जुन पात्रको त्यो एउटा लाइन छ त्यो मनपछि हुन्छ यसलाई काम गर्नुहोस् गरौँ, तर को एक्टरहरू चाहिँ भयङ्कर हुनुपर्छ शर्त, जो जो पनि भनेको जो पनि नहाल्नु होला, एक्टर हाल्नुहोस्, चाहिन्छ नि त्यस्तो यस्तो सिनेमाहरूमा गर्नको लागि भनेपछि त्यो तरिकाले जोडिएको एउटा त्यस मण्डलाकै माथि बस्दै गर्दा भेटेको सम्बन्ध यो पनि अकस्मात। अनि अकस्मात सिनेमा जाने भयो, स्क्रिप्ट लेखेको छ कि छैन, लेख्दैछ भन्ने, तर ठिक छ गरौँ मिलेर गरौँ। त्यसपछि गौरव दाईको नाम सुनिहालेँ, गौरव दाईलाई भन्यो भने चाहिँ ठिक छ। अर्को को भन्ने, अब केकीलाई भन्यो ओ ठिक छ गजब, मेरो नामलाई भन्दैछु गजब, रेयर पनि आउँदैछ गजब, भोला दाई गजब, सबै त राम्रो राम्रो एक्टर, सबै एक्टर प्रायः एक्टिङमा धेरै समय बिताउनु भएको या एक्टिङमा पढ्दै गर्नुभएको एक्टरै हुनुहुन्छ, नन एक्टर त्यस्तो हुनुहुन्न जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ यसरी जोडेको सम्बन्ध यो मेरो चाहिँ। अब दाईको भन्ने प्रश्न मैले गरेँ।
मेरो चाहिँ अब त्यो पहिला त फर्स्ट अफ अल त त्यतिखेर त जनै हराएको बाहुन थियो होइन, आउँदाखेरि त्यतिखेर त। अनि अब न्युजहरूमा यताउता विजय साइन भयो भनेर सुनिसकेको थिएँ मैले। अनि जो अघि नै विजयले नाम लियो मनिष राउत, ऊ चाहिँ हाम्रो एभरेस्ट फिल्म एकाडेमीमा उसले एक्टिङ पनि टिचर पनि हो त्यहाँ। अनि म पनि एभरेस्ट फिल्म एकाडेमी गइरहेको हुन्छु। अनि एक दिन चाहिँ म त्यहाँ बसिरहेको बेलामा मनिष र हाम्रो जो प्रड्युसर हुनुहुन्छ विमल नेउपाने, उहाँहरू चाहिँ दुईजना उता अर्को रुममा बसिराख्नु भएको रहेछ। अनि मेबी अब जुन क्यारेक्टर मलाई अप्रोच भयो त्यसमा चाहिँ उसलाई त विमल र उसलाई चाहिँ मन लागिरहेको मलाई अप्रोच गरौँ भन्ने हिसाबले, तर अब दाइले के भन्ला फेरि त्यो यस्तो पनि तैँले मलाई अफर गर्ने भन्ने टाइपको कुरा गर्ला कि के गर्ला, उनीहरूलाई त्यो 2-3 दिनदेखि उसलाई त्यो लागिरहेको रहेछ कि।
आँटै आएन।
अनि त्यो दिन चाहिँ एकदम आँटै गरेर दादा यस्तो यस्तो छ, एउटा क्यारेक्टर छ हजुरलाई जनै हराएकोमा, के हो त सुन्ने हो भनेर अनि एकछिन त्यहीँ बसेर अर्को रुममा गएर सरर सुनाएँ। तर त्यति साह्रो जुन अहिले मुभीमा छ त्यति साह्रो डेभलप त भइसकेको थिएन त्यो क्यारेक्टर, यो खालको यस्तो यस्तो भनेर। अनि यङ टिम जोस जाँगरका साथ थिए केटाहरू, अनि त्यसमाथि अब विजय साइन भइसकेको थियो होइन। अनि होइन के अरे कस्तो हुन्छ भनेपछि विजयले अघि जुन चाहिँ त्यो उसको फर्स्ट मिटिङमा उसले जुन त्यो टिमसँग अप्रोच राखे नि होइन, यसमा चाहिँ एक्टरै राख्नु है, त्यस्तो जो पनि हुन्छ भन्ने होइन भन्ने हिसाबले।
दाइले पनि कस्तो रमाइलो गर्नुहुन्छ।
अब एक्टिङ भनेको त्यही त हो नि, गिभ एन्ड टेक हो नि त होइन। अब यताबाट मैले जति मैले मात्रै हाने हाने गरेँ, उताबाट केही आएन भने त्यो त मजा आएन नि त। अनि अब यस्तो उताबाट फर्काउने मान्छे त्यहाँ अगाडि हुँदा हुँदै त अनि मैले होइन त्यहाँ ट्याक्क त फेरि हेर्दै हेर्दा प्लाट लाएर फर्काइहाल्छु होइन।
फर्काइहाल्छु म त ट्याक्कै।
अनि त्यसपछि मजा आयो।
तर मजा आएछ दाइ।
त्यसपछि एज अ फुल सुन्दै गएँ। अनि मनिषले त मलाई के गर्थ्यो भने चाहिँ अनि ब्ल्याट लाएर एक दिन के के फोटो पठाउने, अनि भाइ के भयो भने त दाइ साइन गरिसक्यो नि भन्ने कि।
एकैचोटि
अर्को दिन फेरि अनि मेरो नाम फोटो पठाउँदा के भन्दा मेरो नाम पनि साइन भइसक्यो। ए ल यो त हेर्दा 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 एउटा गजब टिम हुँदै आयो कि।
गजब टिम भयो,
त्यसरी चाहिँ
त्यसरी जोडिएको सम्बन्ध।
सो गजब टिमसँग काम गर्दाखेरि त गजब गजबको मेमोरिजहरू पनि आउँछ नि त। सो सुटिङको दौरान चाहिँ तपाईँहरूलाई एकदमै रमाइलो लागेको पलहरू पनि थियो होला, या त हुँदैन सुटिङ गर्दा गर्दै केही भएको थियो होला, यस्तो सम्झिनु पर्दाखेरि चाहिँ एकदमै रमाइलो लागेको चाहिँ कुन चाहिँ पल थियो? तपाईँ बक्साभित्र छिर्नु भएको कि त्योभन्दा अर्कै?
त्यो होइन, त्यो दिन पनि इन्ट्रेस्टिङ थियो दाइ। त्यो दिन त एक दिन सुटिङ गर्नु पऱ्यो, बिहानी पख गयो क्राउड त्यहीँ आउँछ भनेर, क्राउड आउँदैन यार, क्राउड आउँदैन यो।
छैन नि त्यो
अनि यहाँ गलत ठाउँ छ नि, हामी तिनकुने गलत ठाउँ, यो त हामी अर्को ठाउँ जानुपर्छ भन्ने टाइपको सोच्यौँ। तर 2 बजी बजेपछि क्राउड आउनु थाल्यो, क्राउड आउनु थाल्यो। हामीले यस्तो टाइपको त्यहाँ नेचुरल टाइपको अभिनय गर्ने कोसिस गऱ्यौँ भन्नु त भएन नि त, आफूले भयङ्कर चिज गरे जस्तो कोसिस गऱ्यौँ, किन त हामी पनि कामै त्यही हो, कोसिस त गर्छौँ। दाइ जादुगर, म अब जादुगर एसिस्टेन्ट, त्यस्तै सिरियस टाइपको के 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 गरेँ, यस्तो गजब चिज लाग्यो। त्यहाँ के भइदियो भने रियलमा चाहिँ रियल मान्छेलाई थाहै भएन जादुगरै हुन् कि यिनीहरू, एउटा त जादुगरै आएछ, रियल जादु देखाउने। दाइ अनि दाइले के भनेर आएर त्यसपछि यो तपाईँले गरेको ठ्याक्कै मिल्यो, कहीँ थाहा पाएर हो कि भनेर हामीले पनि अन्दाज होइन, दाइले हान्नुभयो के के गर्नुभएको थियो रिसर्च त गर्नुभएको थियो।
रियल जादु देखाउने मान्छे त्यहाँ भिडमा रहेछ कि त। मैले तर अलिकति अब अलिकति गर्न त गरेको थिएँ होइन, टिम नै हामी जस्तो यो पशुपतिमा चाहिँ हरेक साँझ 5:30-6 बजे टाइममा चाहिँ त्यहाँ जादु देखाउँथ्यो कि। अनि 2-3 चोटि गएँ म त्यहाँ। अनि त्यहाँ एक दुईजना जो त्यो जादुको हेड मान्छेहरू हुन्छ, अनि उनीहरूसँग चाहिँ मैले अलिकति टेक्निकहरू यताउता त्यो टेक्निकहरू चाहिँ उनीहरूले सिकाउन चाहेनन् कि होइन, आफ्नो टेक्निकहरू त कहाँ त्यो गर्ने भनेर। तर जसरी मैले त्यो अहिले टिजरहरूमा देखाएको छ त्यो बोल्ने लवजहरू होइन, अनि त्यो एकजना अब अस्टिन भाइहरू हुन्छ उनीहरूसँग कसरी के के गराउँछन् त्यो गराउँछन्, त्यो चाहिँ चिजहरू चाहिँ त्यहीँबाट टिपेरै। अनि त्यो विजयले भने जस्तो अब सकाइहाल्नु पर्ने नै थियो कि, किनभने त्यो त्यस्तो अब त्यो क्राउड आएपछि हामीले ड्याङ्की ड्याङ गरिहाल्नु पर्ने भयो। त्यो भिडभाडमा को कता के छ त्यो जोनमा आएर खास भने त्यस्तो धेरै टाइम पनि खासै लाइन ब्ल्याङ्की ब्ल्याङ्क हुन्छ नि एकछिनमै त्यो भिडभाडमा
मजा त, तर दाइले भने त सबैभन्दा इन्ट्रेस्टिङ लागेको दाइ मलाई त्यो क्या, त्यो हामीले जुन अहिले टिजरमा आइरहेको छ ए भाइ हजुर दाइ भन्ने छ नि, त्यो इम्प्रो हानेको क्या, लेख्नु त लेखिएको थियो। दाइले भन्नु विजय भाइ भित्र त हेर अँध्यारो छ, यसलाई कहाँ गर्दा हुन्छ, हामी छलफल गरौँ अनि भनौँ नि टिमलाई भन्नुभयो। अनि वाल देखेर वालमा हान्ने दाइ भनेको वालमा हान्नु भनेर वालमा बसेर हानेको क्या त्यो, हामीले इम्प्रो नै हो त्यो। जति त्यो सर्ट हानेको छ हामी इम्प्रोभाइजेसन हानिदिएको हो क्या, त्यहाँ लेखिन्छ लेखेको थियो, तर हामी आफ्नो तरिकाले मिलाएर हानेको, त्यही चाहिँ इन्ट्रेस्टिङ भएछ क्या। पछि चाहिँ केही चिज चाहिँ के हुन्छ भने कहिलेकाहीँ हामी प्रेडिक्ट गरेको या यो हुनुपर्छ या यो गर्नुपर्छ भन्ने चिज चाहिँ नर्मल हुँदो रहेछ, कि अकस्मात गरेको चिजहरू भयङ्कर मजा आउँदो रहेछ क्या। दाइ र हाम्रो भएको इन्सिडेन्टमा चाहिँ मिल्यो मिलेन इङ्ग्लिस इन्सिडेन्ट
ए गजब मिल्छ, थुक्न पर्दैन, ठिक छ।
पर्दैन, ठिक छ। त्यही त कहिलेकाहीँ इङ्ग्लिस बोल्ने बेला फेरि आइहाल्छ, मेरो फ्याट्टै जान्छ, भोकाबुलरी पुग्दैन, किन नेपाली धेरै बोल्न थाल्यो भोकाबुलरी अलिक कम पुग्छ मेरो, तर पनि म प्रयास चाहिँ गर्छु, प्रयास गर्नेको जित हुन्छ भन्छ।
जित हुन्छ।
अनि अर्को रमाइलो लागेको, रमाइलो भन्दा पनि कस्तो कस्तो लागेको चाहिँ पशुपतिको सुटिङ थियो, कपालीसम्म, कपाली उसको चाहिँ त्यहाँ हाम्रो त्यहाँ स्पोर्ट थियो नि त, हाम्रो सुटिङ गर्ने स्पोर्ट, त्यहाँ चाहिँ सबै कपाली समुदायहरूको चाहिँ लास गाड्ने ठाउँ रहेछ क्या।
त्यो लास गाड्ने ठाउँमा अब हाम्रो खाने ठाउँ कहीँ थिएन, कहाँ बसेर खाने, यहीँ माथि खाने, ओहो त्यो त अपमान गरे जस्तो हुन्छ होला नि भन्नु उहाँहरूकै मेन मान्छेले। त्यस्तो केही छैन, किनकि जुठो गर्नु भएन, छेउमा बसेर खान मिल्यो। त्यतिखेर चाहिँ मलाई कस्तो कस्तो लाग्थ्यो क्या, पशुपतिको रेन्जको भित्र
त्यो पशुपतिको उसमा चाहिँ त्यो अब त्यो सुटिङ गर्ने पिरियडहरू चाहिँ अलिकति नरमाइलो लाग्थ्यो कि। अब त्यो हामी पो सुट गरिरहेको छौँ होइन, ए वान मोर भन्ने हुन्थ्यो, यो हुन्थ्यो, त्यो हुन्थ्यो, त्यहाँ त अरू त रियलमै भइरहेछ नि त त्यो चिजहरू, अनि अलिकति नमजा चाहिँ।
अरूको लागि त त्यहाँ कस्तो कस्तो लाग्थ्यो पशुपति रेन्जहरू कुद्दाखेरि चाहिँ, त्यो रेन्जहरूमा हाम्रो क्यारेक्टरहरू कुदिन्थ्यो नि, त्यो बेला कस्तो कस्तो लाग्थ्यो। खानेकुरा खाने टाइम खान असहज होइन क्या, तर कस्तो फिल लाग्थ्यो क्या, किनकि कोहीको तल ऊ भइरहेछ, कोही जलिरहेको छ, कोही माथि बलिरहेको छ। अनि यसो सोध्थ्यो कि हामी पनि कस्तो खालको प्राणी, कस्तो खालको रहेछौँ जस्तो लाग्दछ। कलाकार पनि बस्ने ठाउँ पनि टुङ्गो छैन, कुद्ने कतिखेर, खाने कहाँ केही थाहा छैन। देख्दा स्क्रिनमा बडा रमाइलो देखिन्छ नि, सुन्दर देखिन्छ होइन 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 अनि हाम्रो आफ्नो लाइफ चाहिँ अर्कै तरिकाको हुँदो रहेछ जस्तो फिल भयो क्या त्यतिखेर चाहिँ। त्यो बेलाको महसुस यो अब रमाइलो भन्दा नि एउटा महसुस थट आएको मलाई त्यो बेलाको समय।
एउटा भ्यानिटी भ्यान चाहियो अब है।
है। मैले सोचेको छु, मैले अब हुन त पैसा कमाउँदैन होला, कमायो भने चाहिँ एउटा आफ्नै लागि भयो भने एउटा किन्नुपर्छ, जहाँ आफूलाई मन लागेको मान्छे आउनुहोस् बसौँ भन्ने पनि धार होस्। किनकि हामीले अब आफैले गर्ने रहेछ, अब हामीलाई कसैले गरिदिन्छ भन्दा पनि हामी पनि मिलेर गऱ्यौँ भने, मिलेर चारजना मिलेर हामी अलिअलि पैसा हालौँ नि त, एउटा किनौँ, हामी चारजना जहाँ सुटिङ छ त्यहाँ मात्र लान पाउने भन्ने पनि बन्न सकिन्छ कि, बरु चाहिने रहेछ भने देखिन देखाउन होइन, आफ्नो लागि सेल्फ प्र्याक्टिस गर्न, प्रिपरेसन गर्न। किनकि हामी अब हामीलाई डाइलेक्ट तयार भयो रेडी भन्दाखेरि हामी कुनमा गफर बसेर रेडी ला के चाहिँ रेडी के दाइ भन्नुपर्छ। त्यहाँभित्र बस्यो भने त आनन्दले गफ गरेर दाइ त्यो कुन कन्भर्सेसन गर्दा एकचोटि ए भाइ हजुर दाइ त्यो तपाईँ यसो गर्नु न, यो गफ गर्न पाइन्थ्यो, भिड हुँदैन थियो, साउन्ड हुँदैन थियो, टक्क जाँदा आनन्दले कुल भएर गर्न सकिन्थ्यो। त्यसको लागि पनि आवश्यक चाहिँ छ।
यो
हाम्रो अफिस जस्तै त हो नि, होइन त?
हो अफिसै हो त्यो, अफिस
अब अफिस एउटा के अरे बन्द कोठामा नभइदिएको भए, हामीले चौरमा गएर गरेको भए अब त्यस्तो टन्टनापुर घाम हुन्छ, कहिले पानी परिरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ, हामी अफिसको काम कसरी गर्न सक्थ्यौँ त?
सकिन्छ र
त्यसै चिज नै हो नि त खास गरी।
त्यो कन्सन्ट्रेसनको लागि पनि चाहिन्छ
तर यो कुराहरू चाहिँ अलिकति मान्छेहरूले चाहिँ बुझ्नु हुँदैन पनि जस्तो लाग्छ र टिमबाट पनि त्यो कुराहरूलाई चाहिँ अलिकति नेग्लेक्ट नै गरे हो जस्तो लाग्छ।
अनि कस्तो पनि भइदिन्छ भने चाहिँ जस्तो इभन भनौँ न के अरे कोही एकजना यस्तो असिस्टेन्ट जस्तो राख्ने या म्यानेजर केही राख्ने, ए दुइटा फिल्म के गरेको थियो म्यानेजर राखेर हिँडिरहेको छ ठुलो मान्छे
भन्ने लाइन जान सक्छ, तर साउन्ड रेकर्ड हुँदैन, तर पनि बोले जस्तो गरौँ।
आएको अहिले चाहिँ आयो बत्ती,
अहिले आएकै हो, तर हामीले यसलाई कन्टिन्यू भन्दा हुन्छ, ठिकै छ।
अहिले फेरि आएछ।
हामी जाँदै गर्ने होइन यो के अरे
दाइ हाम्रोमा एसी पनि छ है।
त्यही त अघि म चिसो कसरी यो पहिले थिएन है।
बस अघिदेखि यो चाहिँ राम्रो कुरा रहेछ यो।
थिएन।
ल यो बढोत्तरीको लागि धेरै धेरै शुभकामना
ए
धन्यवाद।
येल्लो वर्क्सलाई। ल हाले
भनिदिइहालेँ अरे क्या मैले।
होइन यो अघिदेखि चिसो आएको देखेर मैले कहाँ छ म त
भ्यानिटी।
होइन म अघि हेरिसकेँ, म चिसो आयो सर के भयो कुलर हो कि भने माथि एसी नै रहेछ।
हेरिरहेको थिएँ कहाँ छ भनेर हेरिरहेको थिएँ म। ठिक छ,
ठिक छ, सायद एसीको चर्चा भन्दा पनि हामी भ्यानिटी भ्यानतिरै जाउँ।
त्यहाँ पनि एउटै एसी चाहिँ हाल्नुपर्छ है पछि बनाएपछि है।
चाहिन्छ, चिसो चाहिन्छ।
होइन, तर यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि जस्तै मैले देखेको चाहिँ अब जस्तै कोही एउटा मान्छेले केही चिज गर्यो नि होइन, त्यही चिज चाहिँ अरू मान्छेले गरिहाल्नु पर्दो रहेछ, त्यसलाई सपोर्ट चाहिँ होइन कि आफ्नो गर्ने क्या। जस्तै अब हामीले भ्यानिटी भ्यानै फर एन एक्जाम्पल हामीले भ्यानिटी भ्यानै लिएर आयो अरे कि, ल अब उसले लिएर आयो नि त, अब हायर गरौँला या त हुँदैन यसलाई चाहिँ हामी सपोर्ट गरौँला भनेर चाहिँ हुँदैन, मलाई नै चाहियो कि
आफूले
सिङ्गल चाहियो, सिङ्गल त्यही हो, त्यो पनि हो।
मैले नै लिएर आउनु पर्यो, त्यो भएर नै बिग्रेको हो जस्तो लाग्छ कि मलाई होइन। किनभने कुनै पनि एउटा मुभी बनाउँदाखेरि जति मेहनत लागेको छ होइन, त्यति मेहनत चाहिँ अब अरूहरूले पनि त्यसरी नै सपोर्ट गरिदिनु भयो भने चाहिँ त्यो मेहनत त एकदमै 100 टाइम्स बेटर हुँदै जान्छ नि त
हो त्यो त हो,
होइन। अब जस्तै भ्यानिटी भ्यानको कुरा पनि अब जस्तै अहिले एउटा म्यानेजमेन्टले त्यो चिज लिएर आइदियो भने, एक्टर्सहरूलाई त्यो एउटा फेसिलिटी दियो भने होइन, अब भन्यो भने चाहिँ ए तिमीहरूलाई किन चाहिएर अब गर्ने त हो नि, अब सबैजनाले गरिरहेको छ तिमीहरूलाई चाहिँ किन नाटक चाहियो भन्ने कुराहरू पनि हुन्छ।
भन्नु गर न एक्टिङ गर त
तर त्यो एकदमै नेसेसिटी पनि हो जस्तो पनि लाग्छ कि मलाई।
हो नि। त्यो चाहिने कुरा। जस्तै एक्टिङ भनेको चाहिँ डाइलग बोल्नु मात्र होइन क्या, बुझाइ के हुन्छ भने एक्टिङ भनेको चाहिँ डाइलग बोल्नु, लेखेको डाइलग बोलिदिनु मात्र हो। एक्टिङभित्र पनि आफ्नो फर्मेसनहरू छ, स्टाइलहरू हुन्छ। स्टेजमा गएर गर्ने कुरा, थिएटरमा गर्ने कुरा, सिनेमाको क्यारेक्टरले गर्ने कुरा, त्यो क्यारेक्टरले गर्ने होल जर्नीका कुराहरू फरक हुन् होइन। अनि त्यो आधारमा चाहिँ हामीले त्यो हुनुपर्छ भन्ने कुरा त राखेको हो नि। तर देखिँदा त सरल देखिन्छ नि, सहज देखिन्छ नि त होइन। हामीले देखेको दुःख या हामीले गरेको दुःख भन्दा पनि मिलेन, हामीले आफ्नो चाहेको सपनाको दुःख हो, त्यो सपनाको दुःखलाई छोडिदिउँ, तर दर्शकले हेरिरहँदा त्यो देख्नुहुन्न नि त। या कोही मेकरले पनि ती कुराहरूलाई भन्दा तेरै देखिन्छ अनुहार भन्नेमा गइन्छ नि त।
अनुहार तिमीहरूकै देखिने कति चाहियो र भन्ने। तर त्यो जब मनस्थिति ठिक छ, कुल छ, फ्रेस छ भने चाहिँ बोल्दै गर्दै आनन्द महसुस हुन्छ क्या। त्यसको लागि चाहिने हरेक चिजहरू, धुप बाल्ने, मन्दिर जाने, गुम्बा जाने या मस्जिद जाने, किन भन्दा त्यहाँ पोजिटिभ भाइब्स आउँछ। म छिर्ने बित्तिकै सुजिताले दाइ कफी भने जस्तै हो यो।
आनन्द आउँछ।
एउटा कफीको प्रस्ताव होला, कफीको मूल्य 20 रुपियाँ होला, 40 रुपियाँ होला, तर सोधाइ प्रश्नहरूले के हुन्छ, ऊर्जा पैदा गर्छ क्या।
हो।
त्यो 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 ऊर्जाको लागि मात्र भनिएका कुराहरू हुन्। हामीलाई चाहिन्छ हामी त्यो घरमा यसरी नै बस्थ्यो भन्ने टाइपको भन्दा पनि भन्ने मलाई लाग्ने होइन।
झन् यस्तो यो के अरे आउटडोर लोकेसनहरू अलिकति भिडभाडहरूकोमा सुटिङ गर्दाखेरि के हुन्छ नि, अब जो एक्टरहरू हो उनीहरूलाई त उनीहरूको ठ्याक्कै काम भन्ने त क्यामेराको अगाडि गएर पर्फर्म गर्ने हो नि त। अब यस्तो यो भ्यानिटी भ्यान या अरू के अरे असिस्टेन्ट राखेको छ कसैले या म्यानेजर राखेको छ, त्यो सबै चिजहरू त त्यो एक्टरलाई सजिलो होस् भनेर चाहिने कुराहरू हो नि त होइन।
सहजताको लागि नै
किनभने त भोलि गएर स्क्रिनमा देखिने त हामी हो।
देखिन्छ।
अब कहाँ भिडभाडमा सुटिङ भइरहेको हुन्छ, कहाँ त्यो चेयर दिएर एउटा कुनामा च्यापेर राखिदिएको हुन्छ, अब मान्छे हिँड्ने मान्छेहरू आइहाल्छन्, फोटो खिचौँ भन्छन्, यो गरौँ भन्छन्, उसँग त्यो डिस्कस गर्ने कि अहिले भाइ पछि एकछिन यो ड्रेसमा मिल्दैन भन्ने के भन्ने यता पनि ए ल रेडी बेला हो भन्छ, फेरि बोलेर गइहाल्यो होइन। यी सबै कुरा भइसकेपछि त एउटा जोनमा बस्न पाउँछ एक्टर पनि होइन, कामले हुन्छ नि त्यो कुरा त्यति सजिलो भइसकेपछि स्क्रिनमा पनि त्यो देखिन्छ। कहाँ उसँग त्यहाँ एकछिनपछि यहाँ भनेर डिस्कस गरेर आउँछ, सर्ट रेडी भन्छ, भ्ल्याट गरेर त्यहाँ फेरि गरिहाल्नुपर्छ। यो डिमान्ड गरे होइन कि सबैले गर्दा चाहिँ के अरे
आवश्यक चिज हो,
आवश्यकै कुरा हो।
यो कुनै हुँदै नहुने काहीँ नभएको चिज हामीले ओभर डिमान्ड गरेको चिजहरू होइन यिनीहरू।
र अर्को कुरा चाहिँ अब त्यो भनेको त अझै पछाडिपट्टि आउँछ कि, त्योभन्दा अगाडि त मेकअप के, त्यत्रो भिडको ठाउँमा कसरी मेकअप गर्ने, कसरी लुगा फेर्ने के होइन। अब केटा मान्छेहरूलाई, केटा मान्छे र केटी मान्छेहरू भनेको पनि होइन कि, तर एउटा कस्तो भन्दाखेरि कुनै पनि एउटा ठाउँमा गइरहेको छौँ रे होइन,
हो
सही कुरा।
त्यो ठाउँमा जाँदाखेरि शौचालय के,
हो
वासरुमको धेरै समस्या छ,
वासरुम होइन, त्यस्तो त्यस्तो चिजहरू अब अडियन्सले त्यति साह्रो नोटिस गरिरहेको हुँदैन कि, उहाँहरूलाई थाहा नै छैन कि कसरी चाहिँ काम गरिरहेको छ भनेर।
धेरै समस्या। ठिकै
अब कुनै एउटा अनकन्टायर ठाउँमा गइरहेको हुन्छ, त्यो अनकन्टायर ठाउँमा जाँदाखेरि वासरुमको सुविधा हुँदैन, लुगा फेर्ने ठाउँ हुँदैन होइन।
लुगा चेन्ज गर्नको लागि हो।
अब म्युजिक भिडियोजहरू गर्ने बेलामा कति थाहा पाइरहेको हुन्छ, अब मुभी त झन् अझै माथिल्लो कुराहरू भयो, त्यो सामानहरू उठाउने त्यो भ्यानहरू हुँदैन, त्यसमा गएर यस्तो गरेर लुगा चेन्ज गर्नुपर्ने हुन्छ होइन।
गरिरहेको
टोइलेट गर्न जाँदाखेरि त्यो झाडी झाडी खोजेर टोइलेट गर्न जानुपर्ने हुन्छ। ल अब त्यसमा पेटै गडबडी भयो अरे, के कहाँ गर्ने, के गर्ने?
बेसिक निड हो नि त यो होइन, साधारण आवश्यकता मात्र छ, धेरै पनि भने होइन, नर्मल चिज हो।
अँ
एउटा चिजले सबै कुरा पुरा हुन्छ क्या होइन। सबैजना त्यो भेनेटी भ्यानमा नहट्ला, तर पाला पाला जाने स्पेस त बनिदियो होइन, सहजता त भयो, सरलता त भयो, त्यस तरिकाले सोच्नु चाहिँ पर्यो।
हो
सो एकजना पर्टिकुलर एकजना मान्छेलाई मात्रै चाहिने भनेको होइन कि, त्यो एउटा टिमलाई चाहिँ अब त्यही एउटा ठाउँमा नै राख्यो भने पनि त
आवश्यक छ त,
हो
अलिकति सजिलो त हुन्छ नि त।
युज हो त।
एटलिस्ट आफ्नो टर्न नआएको बेलामा रेस्ट गरेर त बस्न मिल्छ नि त, त्यो टायर्डनेस त देख्दैन नि त
एक्ज्याक्टली हो। मेन कुरा चाहिँ अघि मैले तिमीले भने जस्तो मेन कुरा चाहिँ यो वासरुम र ड्रेस चेन्ज गर्नको लागि भनौँ न एटलिस्ट।
एटलिस्ट होइन त।
अब यहाँ त काहीँ त्यस्तै पब्लिक एरियामा गयो भने त्यो प्रडक्सनको पुरा उनी हुन्छ, कहाँ त्यहाँ रेस्टुरेन्ट छ कि के छ, कता के छ, त्यो रेस्टुरेन्टवालासँग गएर कुरा गरौँ पहिला सुरु, आउन आउनु ल दिन्छ अरे, आएर यहीँ बस्नु नि त, मजाले बसिरहन्छ, दुइटा कफी ल्याइदियो, अब त्यो कफी खाइदियो बापत हामी त्यहाँ वासरुम जान पायौँ हुन्छ नि, अनि त्यो ड्रेस चेन्ज गर्न पायो।
त्यो हामीले मेन्टेन नगरेको हाम्रो होइन, अनि हामी पनि सजिलो भयौँ।
त्यो हामी पनि अलिकति अलिक सजिलै भइदिरहेको हुन्छ नि, भइरहेछ चलिरहेछ।
अनि हाम्रो सिनेमाले उद्योगको रूपमा विकसित हुँदै गर्दा उद्योगको रूपमा आफूलाई चाहिँ विकसित गरेको छैन क्या होइन, भन्नको लागि उद्योग भनिरहेछ।
हो या हामी भन्नको लागि मात्रै उद्योग भइरहेछ।
जस्तै हामी पनि सरल भयौँ र ती जसले गर्नुपर्ने उनीहरू पनि सरल भए, यी सरल छँदैछन् भन्ने, तर त्यो होइन। उद्योगमा चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन त राख्नुपर्छ होला, टक्क देखिँदा एउटा औरा क्रिएट त गरिदिनु पऱ्यो नि त। हामी सरल हौँ, म सरल हुँ, म जहाँ पनि हिँड्दा मिल्छ, तर पनि त दाइ प्लिज तपाईँ जतिखेर पनि नहिँडिदिनु, हाम्रो प्रपर्टी हो यार दाइ, तपाईँलाई के भयो, खुट्टा भाँचियो, तपाईँलाई के भयो, गाह्रो भयो, कसैले पब्लिकले केही भएर टच भयो, तपाईँलाई गाह्रो पर्यो, नराम्रो हुन्छ नि दाइ।
र
पहिलो त हामीलाई नराम्रो हुन्छ, इन्डस्ट्रीलाई नराम्रो हुन्छ, परिवारलाई नराम्रो हुन्छ। त्यसरी सोच्ने चाहिँ को त? हामी त सरल मान्छे हौँ, हामीलाई त के छ, हामी पब्लिकसँग नजिक भएको मान्छे हौँ, जोडिएका पात्रहरू हौँ, हामी जानुपर्छ, हामीलाई सरल। तर जाँदै गर्दा सेक्युरिटी त्यो हिसाबले मात्र मलाई लागेको
त्यो कुराहरू विचार गरिदिने चाहिँ भएन।
त्यो हो, त्यो पनि भयो।
भएन।
अनि प्लस अर्को कुरा चाहिँ के भन्दाखेरि नेपाली मुभी इन्डस्ट्रीमा के अरे पैसा इन्भेस्ट गर्दाखेरि त रिटर्न आउँदैन भनेर भन्छ नि त, तर त्यो कुरा पनि त रङ प्रुभ त भइसक्यो नि त, होइन?
भयो नि।
करोडौँको बिजनेस गर्दो रहेछ नि त मुभी। राम्रो कन्टेन्ट भयो भने, राम्रो चिज भयो भने त नेपाली मुभी इन्डस्ट्रीले पैसा पनि त कमाउन सक्दो रहेछ नि त। सो त्यो पैसा कमाएको पैसा चाहिँ यहीँ नै किन इन्भेस्ट नगर्ने त, आर्टिस्टहरूमा नै किन इन्भेस्ट नगर्ने त? Because आर्टिस्टहरूले गर्दाखेरि नै त मुभी चलिरहेको छ नि त, होइन? अब जसले राम्रै एक्ट गरेको छैन अब उनीहरूको नचल्ला अरे, तर जसले चाहिँ राम्रै गरिरहेको छ, कन्टेन्ट पनि एकदमै राम्रो दिइरहेको छ भने त त्यसले त राम्रै पैसा उठाउँदो रहेछ भन्ने त हामीले देखि नै रहेको छौँ। सो यो चिजहरू चाहिँ त्यही भनेको क्या, सिङ्गल सिङ्गल होइन कि एज अ टिम नै काम गर्नु पर्यो भन्न खोजेको।
धेरै टिम होइन क्या, एउटा सानो चिटिक्कको भ्यानिटी भ्यान चाहियो, भिडभाड जाँदा एक दुईजना साथीहरू जो साथी क्या त्यो आफू बसिरहँदा बोलिदिने, फोटो खिच्न मिल्छ मिल्दैन, या कहीँ जाँदाखेरि सहयोग गरिदिने, हिँडिदिने एउटा पात्र, त्यो स्टार फिल गर्न होइन क्या, सहजताको लागि यस्ता कुराहरू। अनि जहाँ गइन्छ त्यहाँ मोटिभेसनको लागि गफ गर्ने, पब्लिकसँग गफ गर्ने टाइम एउटा राख्दा भयो, सधैँ सुटिङ गरेर एक टाइम चाहिँ पब्लिकसँग कुरा गर्ने, फोटो खिच्ने टाइम राख्दा भयो, त्यो हुँदा पब्लिकलाई पनि भयो नि त, दिनभरि फोटो खिच्नु पर्दैन, सबै म्यानेज गर्ने चाहियो क्या। सिस्टमेटिक वेमा म्यानेजमेन्ट गरिदियो भने त हरेक चिज सरल छ, सहज छ। त्यो नभएको
त्यो सबैभन्दा नर्मल र बेसिक हो, मैले सबैको देखिरहेको हुन्छ। सर्ट दिने बेलामा मोबाइल कहाँ राखौँ हुन्छ कि, मोबाइल कसलाई दिउँ के गरौँ, अनि मेकअपको भाइ बहिनी हुन्छ कि ड्रेसको, ए सुन
पछि राति जाने कसलाई दियो बिर्सिन्छ,
कसलाई दिएछ त्यो गरेछ हुन्छ नि। अनि त्यसको लागि एउटा यसो केटा राख्यो भने ए काम साम केही छैन भयो बोकेर हिँड्छ यार भन्ने जस्तो त्यो पनि सोधिदिन्छ नि फेरि मान्छेहरूले, आफ्नो सजिलोको लागि गरे हो नि त त्यो त त्यति।
अब किनभने आफ्नो मोबाइल समात्न मिलेन, अब आफूले लगेको जे पनि सामानहरू हुन्छ त्यो त लगाइरै रहेको हुन्छ, तर क्यारेक्टरले चाहिँ त्यो माग्छ कि माग्दैन भन्ने कुरा हुन्छ। अनि त्यो नमागिसकेपछि हामीले त आफ्नो ठाउँमा राख्नु पऱ्यो नि त, तर त्यो ठाउँ चाहिँ कहाँ हो त, त्यो ठाउँ चाहिँ के हो त?
स्पेस भयो भने त्यसले सरल, त्यो भनेको एउटा चिज भयो, बक्स भयो, त्यो बक्स भयो भने चाहिँ सबै कुरा मिल्ने रहेछ क्या।
मान्छे एउटा मात्रै भयो भने पनि सजिलो भयो, अब बक्सै बोकेर जानु भनेको त फेरि भ्यानिटी नि बिहानै चाहियो, त्यो त फेरि बक्सै चाहियो नि त।
अहिले बरु साधारण रूपमा तयारी हुँदै गयो भने चाहिँ त्यो ठाउँ पुग्यो, किनकि इन्डस्ट्री त अब ग्लोबलमा हेर्दा त कहाँ पुगिसक्यो पुग्यो होइन, हाम्रो अवस्था हाम्रै तरिकाको चल्छ, किनकि हाम्रो जति छ त्यही अनुसार चल्ने हो। तर पनि सुधार गर्ने कुराहरू, गर्दै जाने कुराहरू, ती कुराहरूमा चाहिँ विकास गर्दै गयो भने गजब चिज हुन्छ भन्ने।
यो हाम्रो कमन प्रब्लम भयो। अर्को कुरा चाहिँ कसो भन्दाखेरि यही सुविधाहरू नभएको कारणले गर्दाखेरि चाहिँ बाहिरबाट जो इन्टरनेसनल मान्छेहरू चाहिँ यहाँ आएर सुटिङ गर्न आउनुहुन्छ नि, उहाँहरूको पनि क्राइटेरियाजहरू हुँदो रहेछ नि त होइन। त्यो क्राइटेरियाजहरू मिट नहुँदाखेरि कतिजना मान्छेहरू चाहिँ एकदमै स्ट्रगल गरिरहेको हुन्छ, अनि पछि सुटिङ पनि रोकेको पनि कति धेरै रहेछ
कि। अनि त्यो हामीले नै गर्न सक्ने
त्यो चाहिँ अब हाम्रो नै अब कमजोरी हो नि त।
उ त विदेशीहरू आउनुहुन्छ, उहाँले त भ्यानिटी भ्यान बसेको आदत हो, केही स्पेसल ठाउँ ट्रिट या स्पेसल मान्छे चाहिन्छ। त्यो पछि अब हाम्रै निकायबाट हाम्रो अब आफैले एउटा भ्यानिटी भ्यानहरू दुई तिनवटा राख्ने, मान्छेहरू पनि राख्ने बडीगार्डको रूपमा, उहाँहरू आउँदा दिने फेसिलिटीहरू पैसा पनि दिने, अनि त्यही युज पछि नेपाली फिल्महरूमा जसले लानुहुन्छ उहाँहरूलाई दिने, त्यो गर्दा पनि हुन्छ नि त।
हो, त्यो नगरेको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले उतैबाट लिएर आउने। अब कुन चाहिँ एउटा मुभीको लागि मैले सुनेको थिएँ, यहाँ आएर सुटिङ गर्ने सबै प्लान भइसकेको थियो अरे, तर यहाँ फेसिलिटी नभएको कारणले गर्दाखेरि चाहिँ उतैबाट नै लिएर आउनु पर्ने थियो अरे, अनि पछि झनै धेरै महँगो भएको कारणले चाहिँ सुटिङ क्यान्सल भएको भनेर सुनेको थिएँ कि मैले। त्यो अब लिएर आउन सक्नेहरूले त उहाँ उतैबाट लिएर आउनुहुन्छ सबै सबै चिजहरू होइन, अब माइकदेखि लिएर हुँदैन हरेक सानो सानो कुराहरू, अब भ्यानिटी त अब कहाँबाट लिएर आउनु भयो थाहा छैन मलाई होइन। जस अब त्यो त्यस्तो चिजहरू सुन्दाखेरि चाहिँ अलिकति कस्तो डिसहार्टन फिल हुने कि, लाइक we have opportunities होइन, मान्छेहरू यहाँ कस्तो मरिहत्ते गर्नुहुन्छ, यहीँ एउटै ठाउँ छ जुन चाहिँ ठाउँमा चाहिँ हुँदैन, पहाड पनि यहीँ छ, हिमाल पनि यहीँ छ, सबै यस्तो राम्रो राम्रो चिजहरू छ, तर ठुलो स्टुडियो छैन, ग्रिन स्क्रिनको लागि राम्रो स्टुडियो छैन हामीसँग, बिग स्पेसको लागि या त हुँदैन कुनै पनि एउटा सेट बनाउनु पर्यो भने हामीसँग त्यो स्टुडियो छैन।
अझै पनि हामीलाई नर्मल चिज यो फेरि हरेक फिल्ममा एउटा दुईवटा सिन हुन्छै हुन्छ जस्तो लाग्छ मलाई होइन, हस्पिटल, पुलिस स्टेसन, यो हरेक फिल्ममा एउटा दुईवटा सिन हुन्छै हुन्छ। अझै पनि कहाँ भनसुन गरेर उ गरेर ल तपाईँलाई 2 घन्टा दिन्छु त्यतिखेर खिच्नुहोस्, अब त्यतिखेर 2 घन्टा हाम्रो त सामान ल्याउँदै सेटअप गर्दै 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 लाग्छ फिल्महरूको त होइन। त्यो त्यो नर्मल कुराहरू कि हस्पिटल, पुलिस स्टेसन, यही चिजहरूमा पनि हामी अझै पनि त्यसको लागि स्टुडियो भइदियो भने त आफ्नो हिसाबले बनाएर
त्यति हुँदा पनि हामी गर्दैछौँ होइन, हामीले गर्ने कोसिस।
फेरि त्यो स्टुडियो बनाउनलाई पनि कति धेरै पैसा लाग्दो रहेछ नि त।
लाग्छ।
मैले यस्तो होइन, मलाई चाहिँ स्टुडियो एकदमै नै बनाउनु इच्छा नै थियो कि होइन, अनि पछि कुन चाहिँ एउटा जग्गा थियो, त्यो जग्गामा चाहिँ अब दुई रोपनी थियो, तर अब त्योभन्दा ठुलो चाहिँदो रहेछ होइन, तर अलिकति सानो चिटिक्क परेकै नै हुँदैन, अब जस्तै बरु तल्ला तल्ला थप्दै जाउँला भन्ने खालके फिल आएर चाहिँ गर्न कोसिस गरेर त ओ my God, त्यो त बडो बडो नै के अरे धेरै पैसा लाग्दो रहेछ कि।
भित्रभित्र बजेट हाब्बी भयो।
अनि कति दुई तिनजनासँग कुरा गऱ्यो, तर उहाँहरूले चाहिँ अब यसमा चाहिँ त्यस्तो धेरै पैसा छैन, सो इन्भेस्टमेन्ट गरि नै हाल्यो भने पनि रिटर्न के त भन्ने खोज्नुहुन्छ नि त इन्भेस्टर्सहरूले पनि।
हो।
सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ जसलाई इच्छा लाग्छ उहाँले पनि गर्न सकिरहनु भएको छैन।
त्यो पनि हो कारण त।
तर विजय दाईले चाहिँ होइन, उहाँको चाहिँ तपाईँ कहिले रिटायर हुनु लाग्यो? तपाईँ रिटायर हुने कि नहुने?
हुने।
हुने। त्यो के अरे विजय दाई चाहिँ रिटायर भइसकेपछि म्यानेजमेन्टमा लाग्नुहुन्छ होइन?
म म्यानेजमेन्ट लाग्छु।
गौरव दाई केमा लाग्ने? एउटा टिम बनाउँ न भन्न खोजेँ कि यहीँबाट के।
होइन, त्यो त अब विजय अब त्यति बेलासम्म म चाहिँ रिटायर हुन्छु कि विजयले त पुरै प्लान नै गरेर बसेको छ। उसले मलाई सुनाइरहेको थियो, उसको चाहिँ राम्रो प्लान छ, अब यो गर्छु यस्तो गर्छु यो ठिकै छ। विजयले त्यति रिटायर भइसकेपछि म रिटायरै हुनुपर्छ भन्ने छैन नि त।
म छु नि,
म रिटायरै हुनुपर्छ भन्ने छैन, त्यतिखेर रिटायर गर्न सकिहालिन्छ।
म गरिहाल्छु, टेन्सन लिनु पर्दैन, म छु,
सो म्यानेजमेन्ट टिम उहाँले हेर्नुहुन्छ होइन, जे होस् खडा गर्नुहुन्छ तपाईँ।
खडा गर्छु म। तपाईँहरूलाई चाहिने आवश्यक कुरा मै गर्छु, स्टुडियो बनाउँछु, टेन्सन किन लिनुहोस्।
ल ल
के फिल्म बनाउने के बनाउने सब म छु।
के बनाउने?
अब म रिटायर पछि मेरो कामै त म्यानेजमेन्ट, जुन चाहिँ मलाई आफूलाई चित्त बुझिरहेको देख्दिनँ क्या, तर पनि गर्नुपर्छ, किनकि मैले धेरै डिमान्ड गर्ने होइन, किन मेरो आफ्नो कर्म काम भनेको एक्टिङ हो। एक्टिङ मैले अर्थ त हो, पैसा त लिन्छु, लिनु पनि पर्छ मेरो काम बापतको, तर पैसा मात्र ध्यान दिने होइन नि त। मैले आफ्नो क्रिएटिभिटी पनि गरिरहेको हुन्छ। क्रिएटिभिटीले आफ्नो चिज दर्शक समक्ष पुर्याउने, उहाँहरूलाई सन्तुष्ट पार्ने या जो मेकर छ उहाँलाई सन्तुष्ट पार्ने काम गरिरहनु पर्छ नि त। त्यही भएर मैले यो केही समय म आफ्नो तरिकाले अभिनय गर्छु मस्त, त्यसपछि जब रिटायर लिन्छु, रिटायर लाइफ हुने बित्तिकै मेरो कामको प्रोडक्सन म्यानेजमेन्टतिर लागिहाल्छु म। ड्याङ ड्याङ।
ओके, नाइस। र अब यति भन्दै गर्दाखेरि चाहिँ होइन, अब अलिकति सिरियस कुराहरू पनि भयो। अघि तपाईँहरूले मेजिसियनको कुरा गर्नुभएको थियो, अलिकति जादु सादुको कुरा गर्नुभएको थियो। तपाईँहरूले टिकटक रिल्सहरू कतिको हेर्नुहुन्छ?
कहिले कहिले हेर्छु म चाहिँ।
हेरेर हुन्छु अलिक टाइम पास रमाइलो कहिलेकाहीँ।
जस्ट हेरिरहनुहुन्छ। सो म चाहिँ तपाईँहरूलाई एउटा ट्रिक देखाउँछु है त, म तपाईँहरूको माइन्ड पढिदिन्छु है त।
ओके,
मलाई पनि अलिकति म्याजिक आउँछ, सो म तपाईँहरूको माइन्ड पढिदिन्छु, कतिको चाहिँ म माइन्ड पढ्न सक्दो रहेछु भनेर चाहिँ हेर्छु है त।
बाफ के हो, ल ल बाफ्रे के हो त
पेपर दियो त।
यो माइन्डै पढ्छु भन्दै थियो यो त।
माइन्डै पढेछ,
हेत्तेरिका, खाली पेपर then भनेको क्या मलाई अघि।
माइन्ड पढ्ने मान्छे विशेष है, विशेष
ल ल, गौरव दाई चाहिँ मेजिसियन हुनुभएको छ, अलिअलि म्याजिक ट्रिक पनि आउँछ अरे होइन।
उहाँलाई थाहा छ।
सो म चाहिँ एउटा के गर्छु भन्दाखेरि तपाईँहरूले चाहिँ मन मनमा सोच्न पर्यो होइन, म जे जे प्रश्नहरू सोध्छु त्यो चाहिँ मन मनमा होइन।
दुवैजनाले अहिले गौरव दाइले
नभन्ने मनमा सोच्ने,
एउटा क्वेसन म तपाईँलाई सोध्छु, एउटा क्वेसन उहाँलाई सोध्छु कि जो भए पनि हुन्छ कि, पर्खिनु न, म भनिहाल्छु नि।
ए दाइले अहिले पहिले दाइ हो, तयारी गर्नु पऱ्यो नि त।
पहिले दाइ दाइ भन्ने पहिले हो।
मैले यस्तो भनेको छ कि तयारी त गर्नुपर्छ जस्तो लाग्यो।
त्यस्तो तयारी त गर्नु पर्दैन।
अघि हामी त ए भाइ भन्नलाई कतिचोटि तयारी गरेर देख्नु भएन, हामी त त्यस्तो टेन्सन हुन्छ हाम्रो ए भाइ भन्नु त तयारी गर्छौँ हामी, अनि त्यो त सोच्नु परेन।
अनि हाम्रो त्यसको लागि त तयारी छ।
ल है त, ल म विजय दाईलाई सोध्छु है त, तपाईँको फेभरेट होइन, एकछिन धेरै ठुलो भयो यसो।
ल ल
ए यो के गर्न लाग्यो थाहा भएन।
थाहा हुनु तपाईँ पत्ता लगाउनु है त्यो चाहिँ, म त थाहा छैन।
ल विजय दाईको फेभरेट कलर के हो?
कल
एकछिन, तपाईँले भन्ने होइन कि सोच्ने हो कि सोच्ने?
ए अनि त्यही त भन्नु पऱ्यो नि त सर, म त सास पनि फेर्न नपाउने यार, म त सोचेँ ल के रोक्नु यो भने सोचिसकेँ।
कि सास पनि रोकेर राखौँ।
ल सोच्नुभयो, ल सोच्नुभयो है, स्योर सोच्नुभयो नि तपाईँले।
अँ
ए ल यता राख है त, के सोच्नु भएको थियो?
निलो
ल के अरे अब गौरव दाईले चाहिँ होइन तपाईँको फेभरेट फुड सोच्नु पर्यो है त। ओके,
त्यो लेख्ने अब पछि भनेपछि के हो जादु यो?
है, के सोच्नु भएको थियो? के सोच्नु भएको थियो भन्नु न?
निलो निलो बल्ल लेख्यो है तिमीले।
लेखेको छैन। के लेखेको छैन के? ल दुईटा भयो। म तपाईँ जतिवटा क्वेसन सोधेछ म त्यतिवटा क्वेसनको मात्रै राखिरहेको छु।
ए ल,
ल ल, तपाईँले के सोच्नु भएको थियो?
मोमो।
हँ?
मोमो।
ल अब विजय दाईको, विजय दाईको होइन, अब दाल भात तरकारीमा चाहिँ होइन तपाईँलाई एकदमै मनपर्ने के हो?
दाल भात तरकारीमा?
दाल भात तरकारी। अब दाल भात खाने बेलामा चाहिँ अब कसैलाई चाहिँ मासु एकदम मनपर्छ, कसैलाई एकदमै तरकारीमा चाहिँ अब के चिज एकदम मनपर्छ, त्यस्तो खालको के।
ए त्यस्तो, ए मलाई सोच्ने होइन, सोचेँ मैले सोचेको कुरा लेखे जस्तो गरेँ है, एक्टिङ त राम्रो गर्ने।
ल यही लेखेको छु कि मैले।
अहिले नहेरौँ तर ठिक छ।
ल ल भन्नु।
आलुको चोखा थाहै छैन है, आलुको चोखा ए यो थाहै छैन।
हे ए ल ठिक छ, ल ल ठिक छ।
ठिक छ,
यो चाहिँ मिस्टेक भयो कि आलुको चोखा कि
होइन मिस्टेक छैन, के मिस्टेक, के
यो चाहिँ अलिकति मिस्टेक भयो जस्तो छ।
अब लेख्छ के
मिस्टेक हुँदैन,
अब चाहिँ अलिकति मिस्टेक भयो जस्तो।
मिस्टेक छैन त्यो लेख्ने अब तराईतिर पाइन्छ
तपाईँ चाहिँ टी अर कफी पर्सन हो?
भनौ।
एकछिन लेख्नै भ्याए छैन। ल भन्नु।
बिहानदेखि आएर चारचोटि कफी खाइसक्यो अनि के हुन्छ त नि कफी पर्छ होइन?
कफी नै
ल ल तपाईँले चाहिँ होइन या त राइट डिरेक्सन सोच्नु पर्यो या त लेफ्ट डिरेक्सन सोच्नु पर्यो है त। ल के एकछिन है, एकछिन एकछिन है।
जाने जस्तो क्या फेरि।
ल भन्नु के?
लेफ्ट।
के लेफ्ट सोच्नुभयो?
लेफ्ट
ल है त। तपाईँहरूलाई मैले कतिवटा क्वेसन सोधेको थिएँ?
तिन तिनवटा।
1 2 3 4 5वटा, पाँचवटा क्वेसन सोधेको थिएँ होइन?
पाँचवटा भयो होला टोटल।
मसँग पाँचवटा मात्रै छ। बुझ्नुभयो नि तपाईँले?
यो त सत्य, यो त सत्य, यो त सत्य।
सत्य हो नि यो त, यो त सत्य नै हो नि होइन? ल तपाईँले तपाईँको फेभरेट फुड के भन्नुभएको थियो?
मोमो।
ठिक हो ठिक हो।
वाह,
कसरी पाँचवटा चाहिँ कसरी भयो दाइ? जाँदा त जाँदैन जस्तो छ है।
ल तपाईँले तपाईँको फेभरेट ड्रिङ्क के भन्नुभएको थियो? तपाईँले टी अर कफी पर्सन भन्नुभएको थियो।
कफी।
ल हेर्नुहोस्, अनि सकिँदैन त यार।
वाह,
मोमो छ, कफी छ है। तपाईँले तपाईँको फेभरेट कलर के भन्नुभएको थियो?
निलो।
ब्लू।
मैले अनि ब्लू भनेको थिइनँ त।
निलो भनेको
अब निलो ब्लू सेम सेम।
ए
त्यो त्यसरी त्यो स्पेसिफिक नजान्नु न तपाईँ।
ए ल सरी सरी।
तपाईँले तपाईँको फेभरेट खाना के भन्नुभएको थियो?
खाना आलुको चोखा।
आलुको चोखा चाहिँ भएन, जस आलु चाहिँ भयो।
जाँदैन हो कि यार, यति नजिकै।
जस आलुको चोखासम्म चाहिँ पुगेन, जस आलुसम्म चाहिँ पुग्यो होइन?
ओके,
तपाईँले डिरेक्सन के भन्नुभएको थियो?
लेफ्ट। के
आफै हाँसेर
यो के हो?
लेफ्ट। तपाईँको लेफ्ट यता हो नि, राइट त यता हो
यसो
ए म
नि।
समात्यो भने त राइट भयो नि फेरि त्यसो त नि।
लेफ्ट। ए जे पाइदिए त्यो लेफ्ट हो, लेफ्ट हो यो।
कसरी भयो त यो मिल्ने छ
ल सी, मैले तपाईँहरूको माइन्ड पढेँ कि पढेन त?
यो मैले हेरिसकेको थिएँ यो रिल।
हेर्नु तर रिल्स हेरे पनि म त बुझिनँ कसरी हुन्छ यस्तो।
मैले हेरिसकेँ। ए हेर्नु, तपाईँले हेर्नु भएको छ नि यो।
ए अँ
पहिला सुरु चाहिँ के गर्ने भन्दाखेरि होइन, क्वेसन सोध्ने बेलामा पहिला डिरेक्सन के अरे लेख्ने के। अब यो डिरेक्सन त जे पनि हुनसक्छ, किन सेतो छ नि त, यता फर्काए यता जान्छ, उता फर्काए उता जान्छ होइन।
ए यता आजै बेलुका फुच्चेलाई गर्छु म, त्यसलाई उल्लु बनाउने आज।
पहिला डिरेक्सन लेख्ने। पहिला त तपाईँले के अरे क्वेसन के अरे ब्लू भन्नुभएको थियो नि त, त्यो ब्लू याद गरिराख्ने कि, अनि डिरेक्सन लेख्ने, त्यो त लेखेर तपाईँले राखिसक्यो।
अँ अँ राखिसक्यो
अनि त्यसपछि अर्को क्वेसन सोध्ने, अनि त्यसपछि ब्लू लेख्ने के।
त्यतिखेर ब्लू।
आन्सर भने पछि लेख्दै गइरहेको कि
अनि यो ठिक ला। अनि त्यो एक्स्ट्रा त भएन, पाँचवटै मात्र भयो त्यो त
अनि पाँचवटै भयो लास्टसम्म त होइन, किनभने डिरेक्सन सोधिसकेपछि तपाईँले अगाडिको आन्सर लेख्न मिल्यो नि त।
लेख्नै पर्यो। अहिले
यसरी चाहिँ गर्छ म्याजिक रे।
बासुदा सकेन।
सकेन? स्योर हो त? ल ठिक छ। ल यसै गरी चाहिँ अब हामी अर्को गेम पनि खेलौँ न त।
ल गेम खेलौँ।
हुन्छ?
ओके।
गेम खेलिसकेपछि अब एन्डतिर पनि आइसक्यो, हामी धेरै कुराहरू पनि गरिसक्यौँ। अब कति डिस्कसन गर्ने, कति यसको बारेमा कुराहरू गर्ने होइन। अब छलफल गर्दा गर्दै एक्सनमा पनि जानु पर्यो नि त मान्छेहरू। सो एक्सनमा नगइन्जेलसम्म त कुरै मात्र गरेर
त्यो सम्बन्ध हुँदैन। फेरि सम्बन्धमा एक्सनै हुनुपर्छ।
हुनुपर्छ।
जसरी सम्बन्ध जोडिहाल्ने क्या।
अँ होइन त, Action speaks louder than words भन्छ नि त।
सम्बन्धमा एक्सन चाहियो नि त।
सो तपाईँले बोलीमा मात्रै पनि होइन कि तपाईँले माया गर्नुहुन्छ कसैलाई भने तपाईँले देखाउनु पनि पर्यो।
सम्बन्ध भयो नि त।
होइन?
अनि
त्यही त, त्यो सम्बन्धमा त यतापट्टिबाट पनि त्यसरी नै आउनु पर्यो, यतापट्टिबाट पनि त्यसरी नै आउनु पर्यो।
एक्सन
त्यसपछि त
बल्ल रियाक्सन आउँछ। त्यही भएर भदौ छ होइन त। त्यही हो नै हो।
जेबाट गरे पनि हुँदैन, भदौ छ चाहिँ के अरे राख्ने
राखिहाल्ने भनिरहने।
दामी दामी मार्केटिङ ल प्रमोसन दामी नै छ अरे। र हामी चाहिँ अब गेम खेल्छौँ है त। तपाईँहरूले अघि भन्नुभएको थियो यो मुभीमा चाहिँ भाषा पनि सिकिन्छ भनेर होइन। सो कोरियन भाषा सिक्नको लागि कोरिया जानको लागि चाहिँ तपाईँ काठमाडौँ आउनुहुन्छ होइन? तपाईँले कतिको भाषा सिक्नुभयो त कोरियन?
सिकेँ, त्यो ओखिम नेपाल बी तोए भनेर सिकेको थिएँ।
के हो त्यो भने?
मेरो घर नेपाल हो भनेर।
ए यो त कस्तो त्यो संस्कृत भाषाहरू जस्तो सुन्दो रहेछ है। अखिम
नेपाल भित्तुए,
अखिम नेपाल भुतुए के भुतिए भितिए
खोइ के हो म
यो त हुँदैन। केही गरेर यस्तो यस्तो गर्दाखेरि पनि अखिम नेपाल भितुए गर्नु पनि मिल्दैन रहेछ, गरे जस्तो पनि हुँदो रहेछ।
जब
त्यही एउटा हो भाषा सिके
अहिलेको लागि त्यति छ, बाँकी भदौ छ
अहिलेको लागि त्यति,
जनहराको मान्छे
जे होस् होइन। सो हामी चाहिँ तपाईँहरूलाई बजर दिन्छौँ।
बजर राउन्ड हो यो?
अँ
यो त पहिले क्विज खेल्न जाँदाखेरि बजर राउन्ड भन्थ्यो, त्यस्तो खालको
त्यस्तो खालको है। सो तपाईँहरूले कौन बनेगा करोडपति त हेर्नु भएको छ।
तर दाइ अहिले भने मलाई मन परेको थियो यो, अहिले सिधा लाइभमा भन्नुहोस् यो गफ गर्दाखेरि चाहिँ यो खेल खेल खेल्दा के हुन्छ अरे? खेल खेल्नु अगाडि के लाग्छ अरे? भयङ्कर जित्छु जस्तो लाग्छ तर खेल्ने
सबै एन्सर त आफूलाई आइरहेको हुन्छ नि, आफू यहाँ सिटमा बसिसकेपछि त्यत्तिकै त्यो हट सिट भने होइन रहेछ कि
यो के
के बोल्यो?
ए
ल यसो गरौँ न त, यसमा चाहिँ हामीले के पनि गर्न मिल्छ भन्दाखेरि रेकर्ड पनि गर्न मिल्छ होइन। बिजे
यो रातो थिचेर रेकर्ड हो। गौरव
जनै हराएको मान्छे भदौ छ,
भदौ छ मात्र आएछ।
ठिक छ त।
ल
भदौ छ।
तपाईँले त्यो थिच्ने अनि छोड के अरे थिचिराख्नु पर्छ त्यो टु आइसकेपछि मात्रै।
थिचिराख्ने भदौ छ।
तपाईँ जनै हराएको भन्नु न,
दुवैजनाको सेम सेम भयो नि त।
जनै भन्नु नि तपाईँ जनै मात्र राख्नु।
जनै
बस बस भइगयो त।
ल ल दुवैजनाको चाहिँ
ए सरी फेरि बिग्रियो। भदौ छ।
ल उहाँको भदौ छ भयो, तपाईँको जनै भयो होइन। ल
प्रमाण त छोड्नै भएन। कसैलाई अहिलेसम्म यो टेक्निक कसैलाई थाहा छैन है, हामी अनेक अनेक गर्छौँ कि गर्नु चाहिँ।
This is Pond's presents the other side र यो पन्स प्रेजेन्ट्स the other साइडमा चाहिँ हामी अब गेम सेक्सन राखेका छौँ र यो गेम सेक्सनमा चाहिँ हामी गौरव दाई र विजय दाईलाई चाहिँ केही प्रश्नहरू सोध्छौँ, त्यो प्रश्नको चाहिँ सही जवाब दिनु पर्यो। यो चाहिँ कम्पिटिसन हो है, फेरि जसले बजर बजाउँछ उहाँले मात्र आन्सर दिन मिल्छ।
तर यस्तो फेरि बजर बजाएर कति टाइमसम्म चाहिँ अब त्यो ए ओके ल
5 सेकेन्ड्स, 5 सेकेन्ड्स रुल है, यो चाहिँ 5 सेकेन्ड्स हुन्छ। सो तपाईँहरू दुईजना मध्ये चाहिँ जसले एकदमै राम्रो प्रस्तुति दिनुहुन्छ हामीलाई, हाम्रो पन्सबाट चाहिँ एउटा गिफ्ट छ तपाईँहरूको लागि है त।
ल
यो चाहिँ रहेको छ English to Nepali. So Nepali
English म सबैभन्दा बढी हार्ने नै मेरो यसमा हुन्छ फेरि। इङ्ग्लिस टु नेपाली भनेपछि बरु नेपाली टु इङ्ग्लिस भन्दा चाहिँ कमी गर्नु मिल्थ्यो कि।
इङ्ग्लिस टु नेपाली
ठिक छ, ट्राई त हान्नु न।
हामीले नेपालीमा भन्नु पऱ्यो।
दाइ जित्नुहुन्छ यो त।
कहाँ
ल नि त, म पाँचवटा क्वेसन नेपालीमा सोध्छु।
होइन, जे छ त्यही गरेर फेरि त्यो पनि जान्ने किन भन्नु।
ल बुझ्नुभयो नि तपाईँले, म वर्ड इङ्ग्लिसमा भन्छु, तपाईँहरूले चाहिँ नेपालीमा ट्रान्सलेट गर्नु पर्यो। एउटा शब्द मात्रै हो है त।
कोरिएन्डरलाई नेपालीमा के भनिन्छ? कोरिएन्डर। कोरिएन्डर भनेको चाहिँ यो चाहिँ खानेकुरामा राखिन्छ हामीले चाहिँ
जिरा।
रङ।
राम्रो छ। अब के हुन्छ त यो? पाउडर जस्तो के हो कि?
त्यस्तो पनि हुन्छ, डल्लो डल्लो हुन्छ, जे होस्।
सुपारी जस्तो हुन्छ क्या?
होइन होइन, सानो सानो हुन्छ, जिरा जस्तै नै हो, जिरा।
मेथी मेथी।
होइन।
के त?
रङ।
भन्न पाउँछु मैले?
फेरि।
टिमुर।
होइन।
के हो? मरिच मरिच गोलो गोलो होइन?
होइन, हरियो हरियो खालके हुन्छ, डल्लो डल्लो हुन्छ।
धनियाँ। धनियाँ।
अँ, धनियाँ।
हो नि।
ल।
अब यो त कसैले पनि पाएन होला।
कसैले पनि पाएन।
तर गफ त भएन एकछिन भयो नि। तर पनि यसको लागि यो थिइदिन्छ है। सबसे राम्रो यो चाहिँ, यो सेगमेन्ट चाहिँ हिट हुनेवाला छ है। अरूलाई नभनिदिने यो आइडिया, फेरि फेरि सबैले यहीँ थिच्छ, हाम्रोलाई मात्र हो।
ल है त, अर्को है त, लाइब्रेरीलाई नेपालीमा के भनिन्छ?
म थिएछु। पुस्तकालय।
वाह, ल 1 पोइन्ट।
1 पोइन्ट।
है। टेलिफोनलाई नेपालीमा के भनिन्छ?
एकैचोटि भयो दाइ, भन्नु नि त, केही छैन।
तिम्रो टेलिफोनलाई के रे? के यन्त्र हो क्या?
हो, त्यस्तै यन्त्र हो, तर के यन्त्र हो दाइ? छिटो।
कन्फ्युज भयो यार म अहिले भर्खर।
तपाईँको 5 सेकेन्ड सिद्धियो।
कम्प्युटरलाई सुसाङ्के हो, अब यो टेलिफोनलाई त के यन्त्र, बिर्सेँ थुक्क साला, बिर्सेँ मैले त दाइ।
बिर्सिनु भयो? म भनौँ, दूरभाष यन्त्र।
दूरभाष।
होइन, दूरभाष यन्त्र। टेलिफोनलाई दूरभाष यन्त्र भनिन्छ।
यहाँ राख्नु पर्ने रहेछ, उसको मात्रै सुन्छ, भदौ छ मात्रै सुन्दो रहेछ, जनै सुन्दै सुनेन कि।
जनै गर्नु त्यही भएर। अनि स्पिड किन बोलायो त? मिलाउनु त एकचोटि फेरि गर्नु, रेकर्ड गर्नु त राम्रो छ। यहाँ रेकर्ड गर्नु, बिस्तारै गर्नु।
जनै हराएको मान्छे।
आउँथ्यो नि त। ठिक छ त।
ल है त, अर्को है त, म्युजियमलाई नेपालीमा के भनिन्छ?
यति ल एकछिन ल भन्दै थिएँ नि मैले, यस्तै बेलामा चाहिँ यहाँ बसेर चाहिँ आउँदैन कि अब कस्तो के अरे?
म्युजियम।
म्युजियम।
सङ्ग्रहालय।
अँ, सङ्ग्रहालय।
करेक्ट।
सङ्ग्रहालय।
ल है त, तपाईँहरूलाई सिजनहरू थाहा छ नि होइन? समर, विन्टर होइन?
त्यही पनि कन्फ्युजन छ यार।
अब समर र विन्टर सोध्दैन, अर्को चाहिँ सोध्छ होइन अब।
स्प्रिङलाई नेपालीमा के भनिन्छ?
म सुरुमा भयो स्प्रिङ बसन्त।
के?
के हो, कन्फ्युज भयो क्या?
के के के?
बसन्त होइन होइन, शिशिर शिशिर।
म लास्ट क्वेसन।
ल शिशिर हो, शिशिर।
शिशिर। रङ। अघि भर्खर बसन्त भन्नुभएको थियो, बसन्त नै थियो कि?
ए।
कन्फ्युज हुन्छ कि म इङ्ग्लिस नेपालीमा, त्यही पनि ठिक छ। यो छोड्दै नछोड्ने हारे पनि।
ल है त, तपाईँहरूले अब यो चाहिँ नेपालीमा हो, तर तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो है त।
ओके।
ल।
यो त फेल भइहाल्छु म त।
तपाईँहरूले खाना पकाउने, खाना कतिको पकाउनुहुन्छ घरमा?
पकाउनु त पकाइन्छ।
पकाउनुहुन्छ नि होइन? तपाईँले पकाउनु हुँदैन, जस पकाइन्छ। तपाईँलाई तेज पत्ता भन्ने थाहा छ?
थाहा छ।
सो तेज पत्तालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ?
थाहा छैन।
तेजपत्तालाई त, तेजपत्तालाई लिफ।
पत्तालाई के भन्छ? थिच्नु जसले भए पनि उहाँले।
लिफ।
लिफ। अब अगाडिकोलाई मिलाउनु।
त्यो थिचेर अनि कस्तो?
लिफ लिफ लगाएर हेर आयो।
लास्ट गोला लिफ भन्छ, अगाडिलाई के भन्छ?
ग्रिन लिफ टाइपको दिन्न।
ग्रिन लिफ टाइपको दिनु।
के लिफ हो?
थाहा छैन? थाहा भएन?
एकदम कमजोर विद्यार्थी पऱ्यो अङ्ग्रेजीमा, म त फेलै भएको हो।
तेज पत्तासम्म
दाइले त भन्नु।
Bay leaf.
के?
Bay leaf.
Bay leaf यो मैले सुने पनि
मनै पर्दैन तेजपत्ता अनि।
मलाई यादै हुँदैन।
ल है त, तिमीले त गाह्रो भनेर साह्रै गाह्रो गाह्रो राख्दैछौ कि।
सोध्ने मान्छेले त्यस्तो भनेपछि हामी के गर्ने?
तर ठिक छ, तर ठिक छ, जे छ हामी लिइहाल्छ नि।
ल, तपाईँहरूलाई फुलहरू कतिको मनपर्छ?
मन त किन नपर्नु।
मनपर्छ नि होइन?
अब तिमीले रोज त सोध्दैनौ।
अफकोर्स होइन।
सनफ्लावरलाई नेपालीमा के भनिन्छ?
सूर्यमुखी।
सूर्यमुखी।
एकैचोटि आएछ।
एकैचोटि आयो।
तर अलिकति म सुमा चाहिँ अगाडि थिएँ क्या। हो, सु लाग्ने चाहिँ अगाडि जान्छु नि, त्यही भएर सु भन्दा म अगाडि नै हो क्या जति।
यो पो अगाडि हुनु पर्ने थियो, सु भनेर हुन्छ।
ए तेरिका।
ल अर्को है त, अब फेरि खानेकुराको पालो आएको छ है।
हस् म्याम।
दालचिनीलाई इङ्ग्लिसमा के भनिन्छ?
Cinnamon.
Correct.
Cinnamon powder.
ल, कम्प्युटरलाई नेपालीमा के भनिन्छ?
सुसाङ्के, अघि भर्खर भने होइन?
ए अँ, सुसाङ्के।
त्यो त भने त्यसरी मैले बजाउनु नभए उसले भनिसकेको थियो अघि नै।
अझै छ?
कतिवटा भयो? अलि सजिलै सोधौँ न होइन अब।
आफ्नै खोल्न लाग्यो उसले।
च्याट जिपिटी।
होइन, यो त के गाह्रै भयो कि।
गाह्रै भयो। यो त ठिकै, सुजितालाई गाह्रो भएपछि हामीलाई झन् गाह्रो पर्छ यो त। त्यही पनि दिउँ है।
होइन, भन्नु खोजेको मसँग त आन्सर छ, तर तपाईँहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ भने कि। तर गाह्रो भनेको यस्तरी धेरै गाह्रो त होइन होला नि।
एकछिन बसिरहेर फेरि भइदिउँ।
ए भाइ।
हजुर।
गेम खेल्ने हो?
कस्तो गेम?
ऊ सुजिताले भन्दै थियो।
खै त खेलाउने मान्छे नि उहाँ।
प्रश्न सोध्दै।
साह्रै गाह्रो भयो भनेर।
एकछिन।
यो कसैले यो आइडिया नदिनु है, रेकर्ड भइरहेको भए पनि यो आइडिया नदिनु। यो धेरै राम्रो आइडिया आएको छ। यो त म फेरि विदेशीले आइडिया किनेर लान्छु नि। यो मेरो आइडिया
यो हामी लिएरै जाउँ यार।
यो हामी लिएरै
लिएरै जाउँ।
यो लिएरै जाउँ, यो पछि किन्नु केही नपनि।
कतिवटा क्वेसन भयो? पिठा खान्छ होला यसले मेरो।
आठवटा भयो कि जस्तो लाग्यो। 10वटा हो जम्मा।
दालचिनी भन्यो, बसन्त भन्यो, तेजपत्ता भन्यो। यत्तिका चुप लाग्न।
क्वेसन। शिशिर झरी तोकिन।
कार्डमम। कार्डमम भनेको छैन है हामीले। ल, 1 2 3 गो। ल, सो यो चाहिँ एकदमै तपाईँहरूले चिया कतिको खानुहुन्छ? कफी मात्रै खाइरहनुहुन्छ होला, तर चिया पनि खानुहुन्छ।
हर्बल टीहरू खाइन्छ।
ए, सो जोस यो चाहिँ नेपाली घरहरूमा चाहिँ धेरै नै हुन्छ है। सो कार्डममलाई चाहिँ नेपालीमा के भनिन्छ? कार्डमम।
कार्डमम।
यो चाहिँ एकदमै खिरहरूमा पनि राखिन्छ, चियाहरूमा पनि राखिन्छ।
ल्वाङ।
होइन, त्यस्तै त्यस्तै नै चिज हो, मसला नै हो त्यो पनि।
सुकुमेल।
सुकमेल।
सुकमेल, अलैँची।
अलैँची।
ठुल्दाई हो नि त। सुकुमेलको ठुल्दाई अलैँची।
है त। र अब अर्को क्वेसन है त, एकदमै सिम्पल है।
एकदमै।
कसले कसले एकदमै चाँडै भन्छ है त। सोधिहालेँ है मैले, सोधिहालेँ है। वाटरमेलनलाई नेपालीमा के भनिन्छ?
खरबुजा।
करेक्ट।
खरबुजा तीन किसिमको हुन्छ, एउटा हरियो रङको, एउटा सेतो रङको, एउटा सानो पुन्टे।
वाउ।
बस, एक्स्ट्रा पोइन्ट हो क्या।
Extra point.
जिताउ मलाई। यो ठिक लाग्यो लागेन?
साह्रै राम्रो लाग्यो दाइ। र अर्को है त।
ल।
कतिको फ्रुट्स खानुहुन्छ तपाईँहरू?
फ्रुट्स खाइन्छ।
हुन्छ।
खाइरहनुहुन्छ होइन? ल, भुइँ कटरलाई इङ्ग्लिसमा के भनिन्छ?
पाइनएप्पल।
अब लास्ट क्वेसन है।
Last, come on, come on.
Last question, last. आलु बोखडालाई इङ्ग्लिसमा के भनिन्छ? दुईजनाले नै।
आलु।
आलु बोखडा।
आलु।
बखडा भनेपछि आलु, आलु भनेपछि ओनियन।
आलु भनेपछि पोट्याटो भयो।
पोट्याटो।
बोखडा भनेपछि
बखडा, पोट्याटो फ्रान, यसो के होला?
एकछिन।
पोट्याटो के रे?
फ्रान।
सोच्दै गर्दा एकछिन यो।
पोट्याटो फ्रान।
Okay guys, plump.
Plum.
Plump.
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 ए, प्लम्प। आलु बखडालाई प्लम्प भनिन्छ।
आलु बोक्रालाई काटेर त्यसरी पोटेटो ऊ भन्ने होइन कि त्यसलाई चाहिँ प्लम भन्ने।
यो त आज त हामी त के अरे कोरियन ल्याङ्ग्वेज भन्दा इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न
यो ठिक हो। मैले त्यो भान्जीलाई पढाउने सिन छ नि, त्यस्तै भएछ। भान्जीले मामा, मामालाई नेपालीमा के भन्छ, मामा इङ्ग्लिसमा के भन्छ भने जस्तै भयो।
के भनिन्छ?
मामा।
अङ्कल।
अङ्कल।
भने मैले त्यसलाई के थाहा सिकाउनुमा, म त मामै मैले त मामै भन्छ भनेर लेखाइदिएँ सिनमा क्या, फिल्ममा।
भन्दैन होइन।
यस्तै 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 कुरा छ, खालि सम्बन्धै छ।
सम्बन्धै सम्बन्ध छ नि त जस।
बन्द गरौँ यसलाई।
अब एकचोटि लास्टमा
गरौँ।
जनै हराएको मान्छे।
Thank you so much.
So तपाईँहरूले थाहा पाउनुभयो होला हाम्रो जनै हराएको मान्छे कति?
भदौ।
भदौ।
6।
6।
अझै छेक्न क्यामेरा। सो तपाईँहरूले थाहा नै पाउनुभयो होला हाम्रो भदौ 6मा चाहिँ के हुन लागेको छ भन्दाखेरि चाहिँ हाम्रो जनै हराएको मान्छे थिएटर्समा आउन लाग्नु भएको छ। सो प्लिज गएर हेरिदिनु होला र एकदमै राम्रो मुभी बनेको छ। ट्रेलर हेर्दा पनि अति नै दामी छ। सो अफकोर्स सम्बन्धको कुरा हो र सम्बन्ध भइसकेपछि चाहिँ सबैजनालाई मन छुने नै हुन्छ होला।
सम्बन्धहरू छुने नै हुन्छ। सम्बन्धले कि छुन्छ कि छोड्छ, तर यहाँ छुने र छोड्ने बिचको कथा छ। कस्तो म उत्तर त फेरि यहीँ छ कि फिट गरेर सुजिता भन्दा सुजिताकै चिनजान भएको हुनाले अलिक मलाई प्रभाव परेर हो कि फ्याटफ्याट आइहाल्छ।
है? फ्याट फ्याटै आइहाल्छ।
के भन्छ मलाई थाहा छैन, ठ्याक्क थिच्ने ए आइहाल्छ यसरी। मुसुरीको
होइन, तर दुईजना डान्स
कस्तो लाग्यो डान्स? खोइ यो प्रशंसै छैन। प्रशंसा खोइ यार।
म अघि त्यही क्वेसन सोध्न लाग्थेँ, मैले बिर्सिहालेँ।
उ यार। आफै सम्झाइरहेको छु यहाँ।
त्यही भने त्यही भने ओहो, दुईजना गौरव दाइले त नाचेको त देखेको होइन, गौरव दाइले त नाचेको देखेको, विजय दाइले पनि नाचिरहनु भएको छ पुरै त्यहाँ के अरे जिन्सको ज्याकेट लगाएर।
प्रशंसा खोइ हाम्रो डान्सको। भने त गर्दा त नाचेको।
पुरै।
के हो त्यस्तो?
राम्रो देखेको है। म त जे गरायो त्यो गरिहाल्छु क्या, बानी त्यो सक्दिनँ भन्ने नै हुँदैन, गर्ने हो भन्ने हुन्छ।
सो अब चाहिँ एकदमै हुँदैन, एकदम सिक्स प्याक्स एबहरू भएर हुँदैन पुरै त्यो हिरो क्या, एक्टर होइन क्या, हिरो खालको हुँदैन टाइपको के, त्यो कहिले हेर्न पाउँछौँ त हामीले?
प्रयास। टाइप। त्यसको लागि मैले 6 महिना आफूलाई समय दिनुपर्छ।
जुन चाहिँ मसँग छैन हो क्या।
होइन छ, तर त्यो पनि छिट्टै पाइन्छ होला।
ए।
तर त्यस्तै किसिमको मलाई अभिनय गर्ने प्रस्ताव गर्नुभयो भने मैले 6-7 महिना टाइम दिएर त्यसमा भिजेँ भने अब हिरै त म देखिनँ होला, तर जुन क्यारेक्टर देखिने कुरा चाहिँ निकाल्छु म। 6 महिना टाइम दिएर चाहिँ निकाल्न सक्छु।
यो मुभीमा डान्स गर्न चाहिँ कतिको गाह्रो भयो तपाईँलाई कि एकदम सजिलै थियो?
मलाई कहाँ सजिलो, गाह्रो भयो भने त्यो सुरु सुरुमा प्र्याक्टिस गर्दा के भइरहेछ के, खुट्टै चल्दैन कि हात चल्दैन, यता यता हात चल्दैन खुट्टा चल्दैन, फेरि हात चल्यो अनुहार रियाक्सन चाहिँ अर्कै छ। त्यो बच्चाले गर्छ नि प्यारेन्ट्स डेमा यस्तो हुन्छ नि, लेखका हामी केटा केटा अनि बाबाहरू देखिन्छ नि त्यता, मिस पछाडिबाट सिकाइरहनुहुन्छ, मिस अगाडि हुन्छ फ्रन्टलमा, स्टेजमा बच्चा लेखका हामी केटा केटी, अनि विद्यार्थीले देख्छ बाबालाई उता बाला देख्छ नि, अनि म्यामले नाच न नाच यस्तै गरेको जस्तै हो क्या हाम्रो।
गाउन पनि छ फेरि।
तर प्रयास गरेँ मैले, प्रयास गर्न मलाई मन लाग्छ।
यसमा हामीले प्रयास गरे, यसमा क्रेडिट चाहिँ हाम्रो जो कोरियोग्राफर हुनुहुन्छ सुनिल छेत्री होइन, उसले हामीले त्यो स्टेप्सहरू पनि दुईजनाले गर्दाखेरि सुट हुन्छ कि हुँदैन, कतिको सक्छ सक्दैन, मेन कुरा सक्छ कि सक्दैनन् होइन, अनि त्यसपछि अब सुटेबल पनि हुनु पऱ्यो।
सुनिल छेत्रीलाई उहाँले गराउनु, मेन त उहाँहरूले गराउनु भएकै हो।
त्यो अनुसारले चाहिँ हामी माथि मेहनत चाहिँ सुनिल छेत्रीले गरे।
हामीले त के गर्नु, हामीलाई त गराइदिएको गरेको हो, तर उहाँले विश्वास गर्नुभयो कि यिनीहरूले सक्छन् भनेर त्यतिको स्टेप राखिदिनु भयो।
होइन, तर कोरियोग्राफर र डिरेक्टरलाई चाहिँ मान्नु नै पर्छ, दुईजनाले चाहिँ डान्स गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले कन्फिडेन्स चाहिँ लिनु भएको हो।
कन्फिडेन्स लिएकै हो, नभए किन राख्नु त्यस्तो?
उहाँहरूकोमा कन्फिडेन्स देखेर त्यसपछि बल्ल हाम्रोमा अलिक कन्फिडेन्ट आयो कि
हाम्रो कन्फिडेन्स
हामीले पनि गर्न सक्छौँ भनेर होइन त,
गर्नै पर्छ भने जस्तो भयो।
छोडिँदैन, कहाँ छोड्ने?
छोडिँदैन। अब स्टेज अब जस्तै अवार्ड सोजहरू त्यस्तो त्यस्तोमा पनि त अब तपाईँहरूलाई पर्फर्मेन्स होइन,
सकायो भने त हुने रहेछ नि त है। यस
अब यसपछि त के थाहा अब होइन, आउन सक्छ,
पर्फर्मेन्सको लागि त आउँछ होला त।
हुनसक्छ दाइ। 10 दिनको ट्रेनिङ गरौँ अनि हामी पर्फर्मेन्स गर्नुपर्छ यहाँ। Okay bro, why not bro, I'm chill chill bro.
Why not होइन?
फेरि यस्तो पनि हुँदो रहेछ, जस्तो हामी अब आजकल मुभीहरू सुटमा जानुभन्दा अगाडि अब वर्कसपहरू गर्छौँ नि त, त्यो एक्टिङलाई चाहिँ हामीले प्रायोरिटीमा राखेर त्यसमा चाहिँ त्यो चिजहरूमा चाहिँ हामीले गर्नु गर्छौँ।
बढी गर्छौँ,
यो अब डान्सहरू हुन त हामीलाई त्यति हतपत डान्सवाला आउँदैन आउँदैन, अनि आइसकेपछि त्यसलाई त्यो गर्दैनौँ कि हामी प्र्याक्टिस यताउता
सेकेन्ड प्रायोरिटीमा राख्छौँ।
त्यो भएर हो
त्यो प्र्याक्टिस गरिसकेपछि त अलिअलि त खुट्टा चल्दो रहेछ भन्ने कुरा यहाँ देखियो नि त।
चल्छ भने हामीले आफैलाई फिल भयो, पोजिटिभिटी आएको छ।
जस यो मुभीले चाहिँ धेरै कुराहरू सिकायो तपाईँहरूलाई
सिका धेरै सिकायो हामीलाई,
यहाँ
होइन? सम्बन्धको बारेमा सिकायो,
बस
सिकायो सिकायो
भदौ 6मा के आउनु लागेको छ त्यो सिकायो,
सिकायो, तपाईँ र हामी बिचको सम्बन्ध अहिले देखायो,
सिकायो।
होइन त?
सम्बन्ध होइन त?
हो। सो यही भन्दै गर्दाखेरि चाहिँ अब हामी दुईजना, तपाईँहरू दुईजना बिचमा चाहिँ कसले चाहिँ जित्नु भयो जस्तो लाग्छ तपाईँलाई?
यसो हेर्दाखेरि विजयले जित्यो कि जस्तो लाग्छ मलाई।
होइन, अब दाइले, म यस्तो छ, अब जसले जित्यो नि दाइ हो, दाइले जितेको बनाउँदा पनि फरक पर्छ।
होइन, त्यस्तो होइन, जसले जितेको त्यसलाई दिनुपर्छ।
होइन, त्यस्तो म म लिन्न किनकि दुइटा देखिसकेँ मैले।
अब हेर त, यो पनि एउटा सम्बन्ध हो है।
यसरी क्या, यसो गरेँ, म लिन्न किनकि मैले दुइटा देखिसकेँ। रमाइलो छ है।
यो चाहिँ कम्पिटिसन भावना जगाउनको लागि मात्रै थियो कि लाइक एकजनाले मात्र पाउँछ भनेर, त्यसपछि अब अलिकति कम्पिटेटिभ हुन्छ नि त।
तर त्यो हुँदा पनि दुईजनाले एकअर्कालाई दिउँ भन्यो नि त, किनकि मैले दुइटा देखिसकेको थिएँ। रमाइलो।
चलाक हुनुहुन्छ हाम्रो विजय दाई।
चलाक।
सो
यस्तो यस्तो याद छ कि छैन?
यस्तो।
याद गरिरहने बेला बेला अरूले पनि गरिरहनु क्या, मन नभयो नि।
अस्तिको पालि मनोज दाई र तपाईँको गर्नुभएको थियो कि?
गर्दा भयो।
सिडी विजय र म्याकुरीले नै गरेको जस्तो लाग्यो मलाई। जस मनोज दाईको क्यारेक्टर एकजनाले गर्नुभएको अनि विजय दाईको क्यारेक्टर एकजनाले गर्नुभएको।
रमाइलो भएको छ त।
रमाइलो भएको थियो।
तर तिम्रो अहिले यो जनैको सुटिङ गर्दा गर्दा अर्को पनि भएछ नि, त्यो चाहिँ यहाँ नगराउँ।
अहिले नगर, अर्को छ त्यो, धेरै कुरा छन् अब हामी।
यहाँ प्लिज के भन्नु न यार, अरूले फुटेज खानुभन्दा त बरु म यसमा फुटेज खान्छु नि, होइन?
अर्को चाहिँ सुजिताको फेरि भन्नुला, त्यो अरू ठाउँ नभन्ने शर्त।
ल, so as this is the Pond's presents The Other Side, होइन? सो पन्चले चाहिँ तपाईँहरू यहाँसम्म आइदिनु भएको कारणले गर्दाखेरि अनि तपाईँको मुभीको होइन एकदमै राम्रो होस् र अब मुभीमा चाहिँ अब तपाईँहरू प्रमोसनको लागि कता कता गइराख्नु पर्ने हुन्छ नि त। सो तपाईँको स्किन त ड्यामेज हुन्छ। सो त्यो स्किन ड्यामेज नहोस् भनेर चाहिँ पन्चले चाहिँ हाम्रो स्किन प्रडक्ट्स पठाइदिनु भएको छ तपाईँहरूको लागि। मोइस्चराइजर पनि छ अनि त्यसपछि फेस वास छ। सो केटाहरूलाई चाहिँ अलिकति बेसी स्किन केयर चाहिन्छ जस्तो पनि लाग्छ कि, किनभने केटीहरूले त गरि नै रहेको हुन्छ, तर केटाहरूले चाहिँ अलिकति नेग्लेक्ट गरिरहेको हुन्छ कि है।
बढी।
तपाईँहरूले कतिको गर्नुहुन्छ?
म त धेरै गर्छु, मलाई प्रमिलाले गाली गर्छ। त्यो ब्याग बोकेर अघि सोना स्टिम लिन भनेर एकछिन निक्लेको थिएँ, त्यो ब्यागमा त्यो सबै कुरा हालेर पठाइदिन्छ क्या, ए लगाउने यो भनेर पठाइरहन्छ। म आफै कता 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 भुलिदिन्छु क्या।
सो डार्क स्पट्सहरू त्यही भएर आइरहेको छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ पन्चको यो
छ आँखामा,
यसलाई चाहिँ डार्क सर्कल्स भन्छ दाइ। डार्क स्पट्स भनेको चाहिँ यता कालो कालो तपाईँको गालामा चाहिँ अलिकति कालो कालो आइरहेको छ, सो त्यो चाहिँ हट्छ। सो त्यो चाहिँ हामीसँग, त्यसको लागि चाहिँ हामीसँग छ पन्चको प्रडक्ट्स।
पन्च गजब, बट्टा पनि पन्चै रहेछ। यो चाहिँ प्रमिला खुसी हुने भयो कि?
बट्टासँग चाहिँ हो कि?
भाउजू खुसी हुने। ठिक छ, तर पन्चलाई पन्च, thank you punch.
भर्खरै भने मैले भाउजूको लागि होइन, यो तपाईँहरूको लागि हो।
ए सरी,
होइन नि, बट्टा मात्रै दिने भने
बट्टा दिने, बट्टा चाहिँ उनीहरूलाई यसो इयरिङ सेयरिङ राख्न दिने
काम लाग्छ नि त।
कस्तो लाग्यो यो त हामी राख्छ झोलामा।
सो तपाईँले चाहिँ मोइस्चराइजर पनि पाउनु भएको छ, दुईवटा किसिमको छ, एउटा चाहिँ चारकोल छ होइन, एउटा चाहिँ ब्राइटनिङ छ। सो ब्राइट ब्युटिसले के अरे ब्युटीले चाहिँ तपाईँको अनुहारमा चाहिँ चमक लिएर आउँछ भने चाहिँ अर्को चारकोल छ जसले चाहिँ तपाईँको पोल्युसन्सहरू जुन चाहिँ छ नि त्यो पोल्युसन्सहरू चाहिँ वास आउट गर्छ क्या।
ओके, Thank you.
नाइस, thank you यार। यो त साथी होइन तर साथी जस्तै लाग्छ मलाई, सम्बन्धको धागाको कुरा गर्दा। Thank you यार, होइन thank you भन्नु पऱ्यो, thank you.
र स्किन केयर गरिसकिसकेपछि चाहिँ अब तपाईँको लाइफमा चाहिँ अलिकति पोजिटिभनेस होइन, अब क्रिस्टलले मात्रै होइन कि प्लान्ट्सहरूले पनि तपाईँहरूको लाइफमा चाहिँ पोजिटिभनेस लिएर आउँछ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो गमला घरबाट पनि तपाईँहरूलाई चाहिँ इन्डोर प्लान्ट्स पठाइदिनु भएको छ। सो इन्डोर प्लान्ट्स कतिको मनपर्छ तपाईँहरूलाई?
अहिले त घरभरि इन्डोर प्लान्ट्स, यो के हुँदो रहेछ नि पोजिटिभिटीको लागि, त्यो अघि भने जस्तै यो धेरै काम लाग्दो रहेछ नि यो त, यो एकदम राम्रो चिज जस्तो बिरुवा नेचर, किन यिनीहरूले हामीसँगै कनेक्सन हुन्छ नि त, कनेक्ट हुन्छ, त्यही भएर चाहिँ यो चिज मनपर्छ झन् गजब।
यो चाहिँ एकदम, यो चाहिँ राम्रो है।
ओहो,
यो चाहिँ राम्रो लाग्यो नभन्नु नि यार।
होइन सर, त्यो भन्न खोजेको होइन कि लाइक यो देखेर त पन्चको अग्नि देखेर त हामी खुसी भयौँ होइन, यो देखेर चाहिँ वाइफ पनि खुसी।
यो यो के यो अहिले मनी प्लान्ट हो?
होइन यो अर्कै प्लान्ट हो त,
होइन क्या मनी प्लान्ट
जे भयो नि हो टाइप्स है, इन्डोर टाइपको रहेछ,
टाइप्स इन्डोरै हो।
सो इन्डोर प्लान्ट्सहरू अनि त्यसपछि आउटडोर प्लान्ट्सहरू चाहिँ तपाईँहरूलाई चाहिन्छ भने चाहिँ गमला घरबाट लिन सक्नुहुन्छ। गमला घरमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ गमलाहरू पाउनुहुन्छ, ठुलोदेखि लिएर सानो, कस्तो खालको तपाईँलाई गमला चाहियो सब चिज पाउनुहुन्छ।
अहिले तपाईँलाई काम छ, यो घर छ म पछि घर बनाएपछि लान्छु, त्यहाँ जान्छु।
मेरो, एकदम इन्डोर एकदम व्यापक
ठिक हो, यतिको त चाहियो नि।
So thank you very much दाईहरू, तपाईँहरू यहाँसम्म आइदिनु भयो, कुराकानी एकदमै रमाइलो भयो, अलिक गहन कुराहरू पनि गऱ्यौँ हामीले, रमाइलो कुराहरू पनि गऱ्यौँ।
यो सबैले यहाँसम्म आइदिनु भन्छ, कहाँसम्म चाहिँ एकचोटि भनिदिनु न।
यहाँसम्म के?
यो ठाउँ के हो त?
खुसीबु।
ए, त्यसो भए यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै, कहाँसम्म?
तपाईँको घरदेखि यहाँसम्म भयो नि त।
त्यो त कहाँदेखि आएको म?
तपाईँको घरदेखि।
घर कहाँ मेरो?
के थाहा?
हो, त्यही त सोधेकै छैन। मेन यहाँ हो क्या प्रश्न सोध्ने बेला।
यही कुराहरू चाहिँ कहिले गर्दैनन् है।
यो कुरा हामी किन गर्दैनौँ?
होइन, यसो हुन्छ नि त, अब तपाईँहरू भनेको त अब स्टार हुनुहुन्छ नि त।
कसरी स्टार?
ल, चम्किराख्नु भएको छ त।
अझ नुहाएको हुनाले हो क्या।
अब झन् पन्सको लुगा, पन्सको अझै झन् पन्सको क्रिम लगाएछ, झनै चम्किनुहुन्छ।
झनै।
त्यसो भए अब यसरी अब यो नयाँ सिस्टम सुरु गर्नु पऱ्यो। अब म जस्तै बानेश्वरबाट आएँ, दाइ कहाँबाट आउनुभयो?
सुकेधाराबाट।
बानेश्वर र सुकेधारादेखि यहाँ खुसीबुसम्म आउनुभएकोमा तपाईँलाई विशेष धन्यवाद भन्दा नयाँ चिज भयो नि त।
धन्यवाद।
ए ल ल, सो
ल त्यो ल।
सुकेधार।
बानेश्वरबाट सुकेधाराबाट पनि तपाईँ यहाँ खुसीबुसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ दाजुहरू।
धन्यवाद।
धन्यवाद एकदम।
तपाईँहरूबाट पनि धेरै कुराहरू मैले सिकिरहेको छु र कसरी चाहिँ प्रमोसन गर्नु पर्दो रहेछ भन्ने कुराहरू पनि सिकेँ मैले, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
तर त्यो वाला आइडिया चाहिँ यो हाम्रो एपिसोडलाई मात्रै हो है, अरूमा
नभन्ने, सबैलाई झन् इरिटेसन हुन सक्छ।
ल
बढी गर्नु हुँदैन रे कि आफूले गरेर।
बढी यो एक वान एन्ड ओन्ली हुनु पऱ्यो क्या, यिनीहरू आउँदा मात्र हुने कुरा भन्नुपर्छ, त्यही पछि नयाँ हुन्छ।
ए ल, सो नेक्स्ट टाइम तपाईँहरूको कहिले मुभी रिलिज हुन्छ त्यति बेला मात्रै त्यो प्रडक्ट निकाल्छौँ हामी
त्यो
ओके ओके।
है त। ल, thank you very much र बेस्ट विसेस र भदौ।
6 जनै हराएको मान्छे सम्बन्धका धागा।
छ मान्छे धागाहरू।